नमस्कार, कल 24 मा स्वागत छ, म वीरेन्द्र जैरो। दिउँसैदेखि रेकी गरेर बसिरहेका रहेछन् उनीहरू। घर वरिपरि नै बसेर निगरानी गरिरहेका ती पापीहरूले साँझ घर बाहिर शौच गर्न निस्किएकी एक बालिकामाथि आफ्नो दुराशय पूरा गरेरै छाडे। पुरै फिल्मी शैलीमा ती बालिकाको अपहरण गरेर राति सामूहिक बलात्कार गरियो। बाबु आमाले हार गुहार गरेपछि गाउँले सबै धोइरिएर बालिकाको खोजी भयो। तत्काल प्रहरी र वडा कार्यालयमा खबर गरियो, तर ती चेलीलाई पापीको पापबाट बचाउन कसैले सकेनन्। अहिले ती चेली अस्पतालको शैय्यामा छटपटाइरहेकी छन्। नेपालमा दिनहुँ जसो हुन थालेको बलात्कारको पछिल्लो घटना हो यो। मोरङको जहदा गाउँपालिका वडा नम्बर 1 स्थित राजवंशी टोलकी ती 14 वर्षीय किशोरीलाई अपहरण गरी मोटरसाइकलमा लगेर 3 किलोमिटर टाढाको मकैबारीमा बलात्कार गरियो। गत माघ 26 गते सोमबार राति भएको यो घटनाका दोषी मानिएका दुईजना अझै फरार छन्। अझ समाजका केही ठेकेदार र अगुवा भनाउँदाहरू समाजको सम्मान र धर्मको नाममा कलङ्कको टीका लगाउने यस्ता घटनाहरू किन घटिरहन्छ हाम्रो समाजमा? के समाजबाट विवेक हराउँदै गएको हो? तिनै छोरी चेलीहरूको समाजको शोभा हुन्, सौन्दर्य र लक्षित पनि हुन्, तर तिनै छोरी चेलीहरू समाजका पापीहरूबाट बलात्कृत बन्दै आएका छन्, मारिँदै आएका छन् र समाजमा नै पुनर्स्थापित हुन नसक्ने गरी निमोठिँदैछन्। कल 24 को संस्करणमा आजको यो हृदय विदारक रिपोर्ट पेश गर्नेछौँ। नेपालमा आफ्नालाई जागिर खुवाउन न अध्ययन नै गर्नुपर्छ न त तोकेको विषय नै जानकारी राख्नुपर्ने हुन्छ। यस्तै भएको छ कपिलवस्तुको अस्पतालमा पनि। नेपाल फार्मेसी परिषद ऐन 2057 विपरीत एक व्यक्तिले अस्पतालको फार्मेसी अधिकृत पदमा नियुक्ति पाएका छन्। फार्मेसी अधिकृत बन्नका लागि ब्यालेन इन फार्मेसी अर्थात् ब्यालेन इन फार्मेसी गरी नेपाल फार्मेसी परिषदबाट आबद्धता लिएको हुनुपर्ने व्यवस्था फार्मेसी परिषद ऐनमा प्रष्टसँग उल्लेख गरिएको छ। तर यसरी आबद्धता नलिएको व्यक्ति कसरी फार्मेसी अधिकृत पदमा नियुक्ति पाए भन्ने बुझ्दा सबै कृत्य कागज र प्रमाणहरू पेश गरिएको रहेछ। यसरी नियुक्ति पाएका व्यक्ति भने फार्मेसी परिषदमा 16औं नाममा दर्ता गरी आजदेखि सुरु भएको नेपाल फार्मेसी परिषदको परीक्षामा बल्ल सहभागी भएका छन्। तर उनले गत पुस 16 गते नै अस्पतालमा नियुक्ति पाएर जागिर खान भने सुरु गरिसकेका छन्। उनले यही विषय पढेर र सबै वैधानिक प्रक्रिया पूरा गरेका दुई उम्मेद्वारलाई पछि पार्न समेत सफल भएका छन्। आजको संस्करणमा यस सम्बन्धीको विशेष रिपोर्ट पनि पेश गर्नेछौँ। विद्यालय बन्द गरेर राजनैतिक दलको आमसभामा सगौरव सरिक भएछन् बर्दिवास नगरपालिका 7 प्रेम नगर स्थित राष्ट्रिय माध्यमिक विद्यालयका शिक्षकहरू। गत बुधबार नेकपा प्रचण्ड माधव नेपाल समूहको प्रदर्शनमा सहभागी हुन काठमाडौँ पुगेपछि विद्यालयको पठन पाठन ठप्प नै भयो। प्रधानाध्यापक लगायत अन्य दुई शिक्षक काठमाडौँमा पुगेका उनीहरूको फेसबुकबाट हालेको फोटोले विशेष गरी फोटो जुन हालिएको थियो त्यो फोटोले त पुष्टि नै गर्यो। यति मात्र होइन, हेडसर पार्टीको कार्यक्रममा सहभागी हुन काठमाडौँ आएको उनैको कार्यालय सहयोगीले न्यूज 24लाई जानकारी गराएका छन्। कोरोना महामारीका कारण 8 महिना जति विद्यालय बन्द हुँदा पढाइ छुटेकोमा चिन्तित बनेका विद्यार्थीहरूका लागि शिक्षकहरूको यो राजनैतिक अभ्यास थप चिन्ताको विषय बनाएको छ। विद्यालयको पढाइ नै रोकेर राजनैतिक सभामा सहभागी हुन पुगेपछि अभिभावक मात्र नभई स्थानीयवासी पनि आक्रोशित बनेका छन्। यस्ता शिक्षकबाट कस्तो संस्कार सिक्लान् विद्यार्थीहरूले? स्थानीय तहको जिम्मेवारी भित्र रहेका संस्थागत विद्यालयहरू शिक्षकहरूको यो शैलीप्रति किन अङ्कुश लगाउन सक्दैनन्? के राजनीतिक गर्न उनीहरूलाई छुट दिइएको हो त? आजको संस्करणमा यस सम्बन्धीको विशेष रिपोर्ट पनि पेश गर्नेछौँ। यस अलावा तपाईँ दर्शकहरूसँगको प्रत्यक्ष कुराकानीमा हामी जोडिनेछौँ। दर्शकहरू, कार्यक्रम कल 24 को नयाँ श्रृङ्खलामा उपस्थित भइसकेका छौँ। विविध विषयहरूसहित आज पनि उपस्थित छौँ। न्यूज 24 टेलिभिजनबाट नियमित प्रस्तुत हुन्छौँ र तपाईँले यति बेला हामीलाई हाम्रो अफिसियल युट्युब च्यानल मार्फत प्रत्यक्ष रूपमा हेरिरहनु भएको छ र सँगसँगै हाम्रो फेसबुक मार्फत पनि हामी प्रत्यक्ष रूपमा प्रसारित भइरहेका छौँ। कुनै आपद विपदमा पर्नु भएको छ, कुनै जिज्ञासाहरू छन्, कुनै समस्या पीडा भोगिरहनु भएको छ भने तपाईँले हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। र यदि वैदेशिक रोजगारीका सवालमा कुनै जिज्ञासाहरू छन्, विदेशमा अलपत्र पर्नु भएको छ, विदेशमा अलपत्र परिरहँदा आफ्नो समस्या भोगिरहँदा सम्बन्धित दूतावासले तपाईँको समस्या सुनिरहेको छैन अथवा सम्बन्धित मेन पावरले बेवास्ता गरिरहेको छ भने हामीलाई भाइबर र वाट्सएप मार्फत पनि सम्पर्क गर्न सक्नुहुन्छ। यदि विदेशमा हुनुहुन्छ भने आफ्ना समस्याहरू हामीलाई इन्टरनेटको सदुपयोग गर्दै भाइबर र वाट्सएप मार्फत राख्न सक्नुहुन्छ र हामी सम्बन्धित दूतावास र मेन पावरलाई घचघचाउनेछौँ, तपाईँका समस्याहरू प्रत्यक्ष रूपमा उहाँहरूलाई राख्नेछौँ। र सँगसँगै समाजमा कुनै विकृति विसङ्गतिहरूबारे तपाईँले जानकारी पाउनु भएको छ र त्यस विषयलाई उत्खनन गर्नुपर्नेछ, उजागर गर्नुपर्नेछ भने तपाईँ हामी मिलेर त्यो समाजमा भएको विकृति विसङ्गतिलाई बढार्नेछौँ। त्यसका लागि तपाईँले हामीलाई जानकारी गराउनुहोला र हाम्रो टोल फ्री नम्बर १६६० ०११ 24 24, एनसेल नम्बर ९८०१५ ७24 24 र भाइबर नम्बर ९८८४ ०११ ०३७मा तपाईँले कल गर्न सक्नुहुन्छ र आफ्ना समस्याहरू जिज्ञासाहरू राख्न सक्नुहुन्छ भन्दै आजको पहिलो अनि महत्त्वपूर्ण विषयतर्फ यहाँहरूको ध्यान आकर्षण गराउन चाहन्छु। बलात्कार नभएको दिन नै हुन छाड्यो नेपालमा। अब भागरथी भट्टको बलात्कारपछि भएको पाशविक हत्याबाट सिङ्गो मुलुक स्तब्ध बनेको छ। यही बेला उता मोरङमा पनि एक बालिका अपहरणपछि बलात्कारको शिकार बनेकी छन्। समाज संवेदनहीन बन्दै गर्दा अब हरेक गाउँ समाजमा छोरी चेली असुरक्षित बन्दै जाने क्रम बढ्दो छ। के समाजबाट विवेक हराएकै हो त? यो प्रश्न मोरङकी एक बालिकामाथि भएको क्रूर घटनाले थप चर्को बनेको छ। मोरङबाट टिभी जर्नलिस्ट धीरज दाहालले पठाएको यो रिपोर्ट हेर्नुहोस्।
मोरङको जहदा गाउँपालिका वडा नम्बर 1 स्थित राजवंशी टोलमा एक बालिकामाथि स्थानीय युवाहरूले फिल्मी शैलीमा अपहरणपछि सामूहिक बलात्कार जस्तो घृणित अपराध गरेका छन्। गत माघ 26 गते सोमबार राति घर अगाडिको सडकमा शौच गर्न निस्किएका बेला मोटरसाइकलमा आएका युवाहरूले अपहरण गरेर सामूहिक बलात्कार गरेको बताइएको छ। मोटरसाइकलमा आएका दुईजना युवाहरूले 14 वर्षीय बालिकाको मुखमा सलको बोझोले थुनेर अपहरण गरी मोटरसाइकलमा बसाएर करिब 3 किलोमिटर टाढा रानी भेडियारी स्थित मकैबारीमा लगेर जबरजस्ती करणी गरेको। उता स्थानीयहरूले बालिकाको अपहरण हुनुभन्दा अगाडि दुईजना युवाहरू पीडित बालिकाको घर वरपर घुमिरहेको देखेको बताएका छन्। रातको समयको घटना भएको र होहल्ला गर्दै मोटरसाइकलको पिछा गर्दा समेत युवाहरूले बालिकालाई भेट्टाउन नसकेको स्थानीयले बताएका छन्।
त्यो केटाले दौडबडा गर्दै थियो अनि त्यो केटाले फगाएर मुखमा पट्टी झापेर त्यो पारी कहाँ लग्यो कहाँ लग्यो थाहै छैन। त फेरि त्यो जाँदा जाँदा मतलब त्यो समातेर जाँदा जाँदा त्यो दमादेखि भेडियारी पर्छ, त्यो उतासम्म पुगेको।
घटना भए लगत्तै पीडित बालिकाका परिवारले स्थानीयको सहयोगमा माइती नेपालको विराटनगर स्थित कार्यालयमा र इलाका प्रहरी कार्यालय रानी विराटनगरमा उजुरी दिएका छन्। इलाका प्रहरी कार्यालय रानीका प्रमुख प्रहरी निरीक्षक दीपक थापाले पीडितको जाहेरीको आधारमा मुद्दा दर्ता गरेर अनुसन्धान अगाडि बढाएको बताए।
प्रहरीमा आइकन मुद्दा दर्ता भइसकेको अवस्था भएको हुनाले यो अब त्यो सामसुम हुन सक्ने अथवा त्यस्तो चाहिँ मिलाउन सक्ने भन्ने प्रकृतिको केसै होइन। यो गम्भीर केस हो, यसमा चाहिँ कानुन बमोजिम हुन्छ। अनुसन्धानका केही कुराहरू आछन्, तर अब अनुसन्धान अहिले अभियुक्त समेत पक्राउ नपरेको अवस्था हुँदाखेरि सबै कुरा अहिले चाहिँ बाहिर गर्न त्यति उपयुक्त नहोला। समय आफै सबै कुराहरू थाहा भइहाल्छ।
अर्कोतर्फ घटना भएपछि पीडित परिवारलाई विभिन्न अपरिचित मानिसहरूले धाक धम्की र प्रलोभन दिन थालेका छन्।
जहिने अयलै उन्ने से मोटरसाइकिल बस पटाक से निकललै, एने चटाक से लादलकै मोटरसाइकिलमे जबरजस्ती, आ मुखमे अथी करी लेलकै, ढपा लगा देलकै, उड़ा के लेले चल गेलै मोटरसाइकिल।
क्या जन रह मोटरसाइकिलमा?
दुई जन।
ए, पछि हल्ला सल्ला नै करलकै?
ओतऽ देखलकै, पड़ोसिया देखलकै, हुनकर पड़ोसिया देखलकै तब हल्ला केलकै, तब जगेलकै हमरा से, तब जा लगलियै।
के भन्छ कि फेरि तपाईँको म बाहिरबाट लग्छु, तपाईँको बाहिरबाट।
तपाईँको अर्को अरू छोरीलाई पनि फेरि उठाउँछु भनिराखेका छन्।
अरू छोरीलाई उठाउँछ धाकधुमकी दिँदाखेरि।
उता आफ्नै वडामा बलात्कार जस्तो जघन्य अपराध हुँदासम्म स्थानीयहरूले जनप्रतिनिधिबाट कुनै सहयोग नपाएको गुनासो गरेका छन्।
के?
यस्तो घटना नहुनु पर्ने।
यो चाहिँ जुन भएको छ यो कानुन बमोजिम हुने हो मेरो विचार।
आखिर कहिलेसम्म यस्तो नियति भोग्नुपर्ने हो नेपाली समाजले? घरमा रहेकी छोरी घरमै सुरक्षित छ वा छैन भनेर अभिभावकले कहिलेसम्म चिन्ताले टाउको समाउनु पर्ने हो?
दर्शकहरू, हामी चाहन्छौँ यस किसिमका समाचारहरू सम्प्रेषण गर्नै नपरोस्, तर दिनहुँ जसो मुलुकमा बलात्कारका घटनाहरू घटिरहेका छन्, जुन यो समाजमा यति बेला यो समाज कतातर्फ जाँदैछ भन्ने एउटा ठुलो प्रश्न यति बेला चर्को रूपमा उठिरहेको स्थिति छ। दिनहुँ जसो बलात्कारका घटनाहरू भइरहेको स्थिति छ। हामी स्तब्ध छौँ, सिङ्गो मुलुक यति बेला स्तब्ध बनेको छ। भागीरथी भट्टको बलात्कारपछि जुन पाशविक रूपमा हत्या भएको छ, यस घटनालाई लिएर सिङ्गो मुलुक स्तब्ध बनेको स्थितिमा फेरि मोरङमा अपहरण गरेर एक बालिकामाथि यसरी फिल्मी शैलीमा बलात्कार गरिएको स्थिति छ। यो घटनाको जतिसुकै निन्दा गरे पनि कम हुन्छ। यी पापी, यी कुकृत्य गर्ने पापीहरूलाई अझैसम्म पनि कानुनी कटघरामा उभ्याउन सकिएको छैन। यति बेला यस विषयलाई लिएर हामी थप कुराकानी गर्छौँ। हामीसँग स्थानीय दिपेश कुमार यादव प्रत्यक्ष टेलिफोन सम्पर्कमा जोडिनु भएको छ। दीपकजी, स्वागत छ यहाँलाई कार्यक्रममा।
यादव होइन सर, विशेष कुमार यादव होइन, विष्णु राजवंशी जोड्नु भएको छ।
विष्णुराज वंशी भन्नुभयो नि त?
हजुर हजुर, मेरो नाम विष्णु राजवंशी।
विष्णुजी, स्वागत छ यहाँलाई कार्यक्रममा। सुन्दै हुनुहुन्छ मलाई?
हजुर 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 हजुर, सुन्दैछु।
अब यो घटनाको बारेमा बताउनुहोस् न। हुन त हामीले रिपोर्ट मार्फत दर्शकहरूलाई बताइसकेका छौँ, यो घटनाको जतिसुकै निन्दा गरे पनि कम हुन्छ, समाजमा दिनहुँ जसो यस किसिमका घटनाहरू घटिरहेको स्थिति छ।
हजुर हजुर हजुर
तपाईँ एक स्थानीय पनि हुनुहुन्छ, प्रत्यक्षदर्शी पनि तपाईँ, सम्भवतः तपाईँले ती यो घटना हुनुभन्दा अगाडि केही युवाहरूलाई देखेको भनेर पनि यो किसिमको जानकारी प्राप्त भएको छ।
हजुर हजुर हजुर, यहाँ सुन्नु नि, मलाई भित्र अहिले सिडिओ चाहिँ बोलाउनु भएको छ कि अब के हजुर के विषय रहेछ, म रेकर्ड चाहिँ नकाट्नु, यो फोन चाहिँ नकाटिनु होला, म प्रत्यक्ष तपाईँहरू सुन्नुहोस्।
हजुर, हस्, ठिक छ, त्यहाँ गएर बताउनुहोस् न। तपाईँ जानुहोस्, एकपटक बताउनुहोस् सिडिओ साहबले के भन्नुहुन्छ।
अपराधीलाई कारवाही गर्ने कुरामा कुनै छैन गर्ने। तपाईँहरूकै मतमा हाम्रो पनि मत मिल्छ, एउटै कुरा हो। अब उनीहरू भागेर बाहिरतिर गएका छन् भने तपाईँलाई पनि थाहा छ, हामीले पनि बुझेका छौँ। हामी कारवाहीको लागि निरन्तर रूपमा लागेका छौँ, हाम्रो टोली लागेको छ, प्रहरी लागिरहेको छौँ, सबै गर्छौँ र तपाईँहरू सँगसँगै हामी बसेर कारवाही गर्ने कुरामा हाम्रो एकमत रहेको छ। तपाईँहरूलाई म यही जानकारी गराउँछु। तपाईँहरूलाई अप्ठ्यारो पऱ्यो केही भयो भने हामीलाई फोन गर्नुहोस्, भन्नुहोस्, हामी सुरक्षादेखि लिएर सबै कुरा व्यवस्था गर्छौँ। अब तपाईँको नम्बर छ होला, प्रमुख जिल्ला अधिकारी नम्बर हुन्छ होइन, त्यो नम्बर र हाम्रो नम्बर पनि राखिसक्नुहोस्। तपाईँलाई परेका बेलामा हामी त्यहाँ आइ पनि पुग्छौँ, सहयोग गर्छौँ, हरेक कुराको सहयोग गर्छौँ है।
हामीलाई खास गरी मलाई चाहिँ व्यक्तिगत हिसाबले चाहिँ जान मार्ने चाहिँ धम्की दिइसकेछ होइन।
होइन, ठिक छ, अरू आवश्यक सुरक्षा व्यवस्था हामी मिलाइदिन्छौँ, त्यसमा कुनै समस्या छैन।
हजुर।
हजुर हजुर हजुर, छ मसँग छ त्यसको हजुर हजुर, यता
मान्छेको नाम निवेदन पेस गर्नु।
अब चाहिँ दिन्छु, अब चाहिँ दिन्छु।
जसले भनेको छ नि त्यसको नाम निवेदन पेस गर्नु।
हजुर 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 हजुर
यो तरिका हो। निवेदन पेस गर्नु पर्छ, निवेदन उहाँले धम्की
हजुर।
तपाईँहरूसँगै छौँ, हामी गर्छौँ, त्यसको कुनै दोष चाहिँ रहँदैन। त्यसको तपाईँले अपेक्षा गर्नुपर्छ, हामी यसमा कारवाही दोषीलाई कारवाही गर्छौँ, यसमा एकदम एकदम तपाईँ सबै तपाईँहरूलाई न्याय मिल्यो भने हामीलाई पनि न्याय मिल्यो, यसमा कुनै
दर्शकहरू, यस घटनालाई लिएर यति बेला हामीले स्थानीयसँग कुराकानी गर्न खोजिरहँदा उहाँहरू जिल्ला प्रशासन कार्यालयमा हुनुहुन्छ, सिडिओ कार्यालयमा हुनुहुन्छ र सिडिओ साहबले पनि यति बेला आफ्नो धारणा त्यहाँ राखिरहनु भएको छ, जुन तपाईँहरूलाई हामी सुनाइरहेका छौँ प्रत्यक्ष रूपमा।
तपाईँले उहाँलाई सहयोग गर्नुहुन्छ, हामीले गर्ने कुरा हामी सबै गरिरहेको छौँ है।
र अपहरणपछि जो बालिका बलात्कृत भइन् ती बालिका यति बेला माइती नेपालको सेफ हाउसमा रहेकी छन्। यसरी यो कुकृत्य गर्ने व्यक्तिलाई पक्राउ गर्नका लागि भन्दै स्थानीयहरूले आवाज उठाइरहेका छन्। यद्यपि धेरै स्थानीयहरूलाई त्यहाँ विभिन्न किसिमका धम्कीहरू आउने गरेको बारे हामीलाई जानकारी प्राप्त भएको छ र भर्खरै प्रत्यक्षदर्शीहरूले त्यहाँ प्रमुख जिल्ला अधिकारी समक्ष पनि धम्की दिइरहेको आफूलाई भन्ने किसिमका धम्कीहरू आइरहेको भन्ने किसिमको जानकारी पनि उहाँहरूले गराइसक्नु भएको छ। र सँगसँगै स्थानीयहरूले जो बाइकमा अपहरण गरेर लाने बेलामा चाहिँ जो व्यक्तिहरू छन् ती व्यक्तिहरूको पहिचान भइसकेको स्थानीयहरूले बताएका छन्, त्यो स्थानीयहरूले देखेको समेत बताएका छन्, तर प्रहरीले नियन्त्रणमा लिन सकेको छैन भन्ने किसिमको जानकारी आएको छ। के कति कारणले ती व्यक्तिहरूलाई नियन्त्रणमा लिन सकिएको छैन, किनभने स्थानीयले प्रत्यक्ष रूपमा देखेका व्यक्तिहरूको नाम किटान गर्दा पनि र आरोप लगाएका व्यक्तिहरूलाई पनि यदि जो हुनुहुन्छ जितेन्द्र कुमार यादव, उहाँलाई आरोप लगाइएको छ। स्थानीयले बताएअनुसार जितेन्द्र कुमार यादव जो हुनुहुन्छ र सञ्जय बैठा, यी दुईजना व्यक्तिहरू आरोपित रहेका छन् र यी दुईजना व्यक्तिहरूलाई स्थानीयले मोटरसाइकलमा अपहरण गरेर लगिरहेको अवस्थामा देखेको भन्ने किसिमको जानकारी दिइरहेका छन्।
पैसा।
विष्णुजी, सुन्दै हुनुहुन्छ मलाई?
हजुर हजुर, म सुनिरहेको छु सर।
बताउनुहोस् त, त्यहाँ तपाईँहरू सिडिओ कार्यालयमा हुनुहुन्छ, के भइरहेको छ त्यहाँको वास्तविकता? सिडिओ साहबले के बताउनु भयो?
यहाँ वास्तविकता यहाँको सिडिओ कार्यालयसँग अहिले भर्खरै कुरा गर्दाखेरि हामी चाहिँ तपाईँहरूको समन्वय बस्छु होइन।
हजुर हजुर
तपाईँ यहाँ आउनुभयो, यहाँ ठिक गर्नुभयो, हामीलाई त्यति जानकारी थिएन। तपाईँको जुन ठाउँको तपाईँको जस्तो इलाका प्रहरी कार्यालय रानी र इलाका प्रहरी कार्यालय बुधनगरको जुन ऊ छ कार्यालय छ हाम्रो नजिकको कार्यालय, त्यहाँ चाहिँ सम्पर्क एनी टाइम सम्पर्क भएर बस्नु भनेको छ होइन।
हजुर हजुर
र मलाई त एकदमै जान मारे धम्कीसँगै समेत आइसकेको छ यहाँका। र म एउटा के कुरा बताउन चाहन्छु भने अहिलेसम्म जादा गाउँपालिकाको मेटर हो यो, जादा गाउँपालिकाभरिको मेटर हो, तर जादा गाउँपालिकाले चासो नदेखाएको र वडा अध्यक्ष समेत पनि अहिलेसम्म त्यसमा चासो नदेखाएको र भेट्न पनि आएको थिएन, पीडितको घर चाहिँ भेट्न गएकै छैन।
हजुर
म यहाँबाट सबैलाई खुलाउन चाहेँ, मलाई चाहिँ जान मार्ने धम्की समेत आइसकेको रहेछ।
हजुर। तपाईँलाई ज्यान मार्ने धम्की चाहिँ कसले दियो बताउन सक्नुहुन्छ? कसले?
यहाँका जुन लोकल जुन यादव यस्तो यहाँ हाम्रो जुन मेरो जुन गाउँ छ, मेरो छिमेकीको यो काण्ड हो, यो मेरो छिमेकीको काण्ड हो होइन। त्यति बेला चाहिँ हामीले त हेरेको कुरा एकदमै भन्ने नै हो जुनसुकै ठाउँमा, तर त्यति बेला चाहिँ मलाई के भन्यो भने नि तपाईँ एकदमै चुप लाग्नुहोस्, तपाईँले गर्दा यो मेटर हाइलाइट भइरहेछ, तपाईँ चुप लागेर बस्नुहोस्, नभए तपाईँको लागि चाहिँ नराम्रो हुनेछ भन्ने आयो।
हजुर।
र तपाईँ सुतेको बेला एनी टाइम चाहिँ गाउँको मान्छे चाहिँ एनी टाइम गाउँको मान्छे आउँदैन होइन, एनी टाइम गाउँ।
अब यसरी बलात्कारको विरुद्धमा, बलात्कार जस्तो जघन्य अपराधको विरुद्धमा, विष्णुजी एकपटक सुन्नु होला, बलात्कार जस्तो, हजुर, बलात्कार जस्तो जघन्य अपराधको विरुद्धमा तपाईँ एक स्थानीय भएको हैसियतले आवाज उठाउँदा तपाईँलाई ज्यान मार्ने धम्की दिनेको पृष्ठभूमि चाहिँ के हो त?
हजुर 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 हजुर। पृष्ठभूमिका यहाँका झोले राजनीतिक गर्दा झोले जुन भन्छ नि गाउँको जुन झोला अरूको झोला बोक्ने नेताहरू हुन्छ नि, त्यस्ताको चाहिँ काम हो।
हजुर, भनेपछि यो घटनालाई लिएर कहीँ कतै अब राजनीतिकरण गर्न खोजिएको, अनुसन्धानलाई प्रभावित पार्न खोजिएको र स्थानीयले किटान गरेका व्यक्तिहरूलाई पनि पक्राउ नगर्नुको कारण भनेपछि यो घटनालाई कहीँ कतै तोडमोड गर्न खोजिएको बारे तपाईँले बताइरहनु भएको छ, हो?
हजुर हजुर हजुर
तपाईँको जिज्ञासा यही हो।
हजुर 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 हजुर।
कुन पार्टी अन्तर्गत पर्छन् ती व्यक्तिहरू?
यहाँ त पार्टी भन्दा नि छ नि, पार्टी भन्दा नि यहाँ जुन त्यहाँका जुन सिचुएसन छ, हाम्रो जुन मेरो जुन गाउँमा यो पडोसीमा जुन घटना घटेको छ, हाम्रो जनसङ्ख्या भनेको त्यहाँ मात्र 35 घरहरू छ, 35वटा घर मात्रै होइन।
हजुर हजुर
राति राति चाहिँ इन्डियन बुलेट र इन्डियन अपाची र इन्डियन गाडीहरू र के भन्छ नेपाली मोटरसाइकलहरू समेत आएर चाहिँ तरासिने गरिने चाहिँ मसँग अहिलेसम्म पनि भिडियो छ, त्यो भिडियोहरू।
हजुर
हामी आफै सेभ भइरहेछौँ अहिले। र जिल्ला प्रहरी कार्यालय मोरङ र तपाईँको इलाका प्रहरी कार्यालय रानी र फडानी दुइटैमा मैले एउटा म आफ्नो शान्ति सुरक्षा र म आफ्नो समाजको शान्ति सुरक्षाको लागि चाहिँ मैले एउटा निवेदन फेरि हिजो मानवाधिकार र अर्को माइती नेपालमा पनि मैले पेस गरिसकेको छु।
हजुर। अब विशेष गरी अहिले अब यो घटनाको अनुसन्धान पनि भइरहेको छ, अनुसन्धानलाई लिएर तपाईँहरू के भन्न चाहनुहुन्छ?
हजुर सर।
कसरी यो अनुसन्धान भइरहेको छ?
अनुसन्धानलाई लिएर मैले एउटा अलिकति मैले के देखेँ, हेलचेक्राइ देखेँ क्या।
हजुर
हेलचेक्राइ यो कारणले देखेँ, हामी यो जुन पीडित छ र त्यो रेपिस्ट छ होइन, रेपिस्ट भनेको त्यो यो हाम्रो धेरै टाढाको होइन होइन, छिमेकी गाउँको रहेछ।
हजुर
छिमेकी गाउँको हुनाको कारणले हामी सबैलाई चिनेकै हो होइन, तर अहिलेसम्म हामीले फोटो समेत उपलब्ध गराइदिए, तर पनि अहिलेसम्म कारबाही गरेको छैन। यहाँ चाहिँ प्रशासन चाहिँ चुक्नु भएको छ।
हजुर। यति बेला हामीसँग जोडिनु भएको छ दीपक थापा हुनुहुन्छ, इलाका प्रहरी कार्यालय मोरङका प्रहरी निरीक्षक। दीपक सर, स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद।
अब यो मोरङमा जुन किसिमको घटना भयो, एक बालिका अपहरण पछि बलात्कृत भइन्, उनको अवस्था यति बेला नाजुक छ। यो घटनाको अनुसन्धान तपाईँले गरिरहनु भएको छ, के छ सर प्रारम्भिक अनुसन्धानले के बताउँछ, अहिलेसम्म के के कुराहरू खुल्न आएको छ, यसबारे बताउनुहोस् त।
अब यसो छ, यसमा अनुसन्धान भइरहेछ। घटनामा संलग्न अभियुक्तहरूको सम्बन्धमा चाहिँ पहिचान भइसकेको छ र त्यो खोज तलास गर्ने प्रक्रियामा हामी लागिरहेछौँ।
हजुर, अब स्थानीयहरूले विशेष गरी जुन हिसाबले नामै किटान गरेका छन्, बलात्कार गर्ने व्यक्ति, अपहरण गर्ने व्यक्तिको नामै सहित यसरी उठाउँदा समेत प्रहरीले केही पनि गर्न सकेन। तपाईँहरूको अनुसन्धानप्रति उहाँहरू चिन्तित हुनुहुन्छ, विश्वस्त हुने ठाउँ छैन भन्नुहुन्छ, सिडिओ कार्यालयमा धरना दिइरहनु भएको छ, के हो सर?
अब अहिले पनि म त्यही सीमा एरियातिरै छु, खोज तलासकै क्रममा लागिरहेकै छु। नाम किटान भएको छ, तर अब अलिकति उहाँहरूले प्रहरीमा खबर गर्न पनि विलम्ब गर्नुभएको कारणले अलिकति अभियुक्तहरू उम्किने मौका पाएको देखिन्छ।
हजुर हजुर,
अब हामी लागिरहेकै छौँ, पक्राउ गर्नेतर्फ प्रयासरत छौँ, लागिरहेकै छौँ।
अब विशेष गरी नाम नै तोकिसके पछाडि ती व्यक्तिहरूलाई नियन्त्रणमा लिएर छानबिन गर्नुपर्ने दायित्व पनि त प्रहरीको होला नि, के होइन सर?
नियन्त्रणमा लिने दायित्व भन्दा पनि पक्राउ नै गर्ने हो। यो पक्राउै गरेर थनामै राख्ने प्रकृतिको मुद्दा हो, होइन?
नाम नै छ, विशेष गरी दिपेन्द्र कुमार यादव जो हुनुहुन्छ र सँगसँगै Dipendra Kumar Yadav र जितेन्द्र, माफ गर्नुहोला, जितेन्द्र कुमार यादव र अर्का सञ्जय बैठा हुनुहुन्छ, दुईजना व्यक्तिको किटान गरिएको छ नाम।
Dipendra, sorry sir, Dipendra होइन, कुमार यादव, म रिपिट गरेँ फेरि, दिपेश कुमार यादव, दिपेन्द्र होइन।
उहाँहरू कहाँ हुनुहुन्छ त सर? यति बेला उहाँहरूलाई पक्राउ गर्ने बारे तपाईँले के सोच बनाइरहनु भएको छ? कतै फरार हुनुहुन्छ कि के हो सर अवस्था?
त्यही त, अभियुक्तहरू त फरार भएको अवस्था छ क्या। राति नै अब अलिकति हल्लाखल्ला बढी भएको कारणले गर्दाखेरि अभियुक्तहरू त्यो घटना घटेको राति नै फरार भइसकेको अवस्था छ।
हजुर
अब हामी सुराग पत्ता लगाएर यिनीहरू बस्न सक्ने ठाउँहरू, जान सक्ने ठाउँहरू, त्यो कुराहरूमा चाहिँ निगरानी गरेर पक्राउ गर्न परिचालित भएका छौँ।
हजुर, अब मोरङमा केही दिन अघि मात्र एक चेलीलाई नसालु पदार्थ खुवाएर बलात्कार गरियो सर, सँगसँगै फेरि अर्की चेलीमाथि पनि यो किसिमको वज्रपात आइलाग्यो। यसलाई हेर्ने हो भने मोरङको यो बढ्दो जुन घटना छ, जुन किसिमको बलात्कारका घटनाहरू बढिरहेको छ, यसलाई कसरी लिइरहनु भएको छ सर? यसलाई नियन्त्रण गर्न किन सकिरहेको छैन, के हो अवस्था?
अब घटना दुःखदायी घटनाहरू घटिरहेकै छन्, अलिक संवेदनशील घटनाहरू हो यो, होइन? यो सबै घटनाको चाहिँ सफल रूपमा अनुसन्धान गर्ने दायित्व पनि हाम्रै हो।
हजुर हजुर
अब संवेदनशील रूपमा हामी चाहिँ यो घटनाहरूको सफल अनुसन्धान गर्ने र अन्य घटनाहरू पनि घट्न नदिनका लागि चाहिँ जनचेतनामूलक कार्यक्रमहरू सञ्चालन गर्ने लगायतका सबै कार्यक्रमहरू चाहिँ चरणबद्ध रूपमा गरिरहेका छौँ।
सर, प्रहरी प्रशासनप्रति स्थानीयहरूको विश्वास नै छैन। यो किसिमको ठाउँ, यो किसिमको अवस्था किन सृजना हुन्छ सर? तपाईँले अनुसन्धान गरिरहनु भएको छ, तर त्यो अनुसन्धानप्रति विश्वस्त हुने ठाउँ कहीँ कतै पनि स्थानीयले राखेको स्थिति छैन। किनभने यो घटनालाई कहीँ कतै राजनैतिक चलखेल गर्न खोजिने हो कि, राजनैतिक रूपमा मोड्न खोजिने हो कि, कतिपय स्थानीयहरूलाई डर धम्की दिने किसिमको कुराहरू पनि आइरहेको छ। यो किसिमको अवस्था किन सृजना भइरहेको छ सर? तपाईँहरूले अनुसन्धानलाई
त्यस्तो केही पनि छैन, त्यस्तो राजनीतिक रङ दिने अथवा अन्यतिर मोड्ने त्यस्तो खालको केही पनि वातावरण छैन। अब त्यो को असन्तुष्ट भएर त्यो कुरा गर्नु मलाई जानकारी भएन।
हजुर हजुर,
अब यो चाहिँ केस दर्ता भएर कानुन बमोजिम अगाडि बढ्ने संवेदनशील खालको घटना हो। यस्तोमा कुनै पनि किसिमको प्रभाव रहँदैन क्या। कानुन बमोजिम हुने कुरामा कसैको पनि कुनै प्रभाव रहँदैन। हामी चाहिँ आफ्नो कर्तव्यमा दत्तचित्त छौँ।
हस्, एकैछिन हामी स्थानीयको पनि कुरा सुन्छौँ सर। उहाँहरूले बताएअनुसार यो अनुसन्धान कहीँ कतै प्रभावित हुने हो कि भन्ने किसिमको चिन्ता उहाँहरूमा छ। विष्णुजी सुन्दै हुनुहुन्छ मलाई?
हजुर हजुर, म सुनिरहेको छु सर।
अब उहाँले बताएअनुसार अनुसन्धान भइ नै रहेको छ, प्रहरीले सक्रियताका साथ काम गरि नै रहेको छ भनेर भन्नुहुन्छ। तपाईँहरू विश्वस्त नहुनुको कारण चाहिँ के हो?
हजुर, कारण चाहिँ यहाँका जुन गतिविधिहरू छ गाउँतिरको गतिविधि अनुसारले चाहिँ हामीलाई त यतिसम्म आयो कि तपाईँलाई यो मेटर मिलाउनलाई कति कति पैसा चाहियो, तपाईँलाई कति पैसा चाहियो, हामी दिन तयार छौँ, तर यो मिटर हाम्रो गाउँमै सल्टाऊ र हामीसँगै थाना जाउँ, थानामा गएर भेटौँ भन्ने कुरा पनि आएको थियो।
हजुर
र म नगएको कारणले चाहिँ धाक धम्की पनि दियो। र दीपक सर अहिले जुन अनलाइनमा जुन हुनुहुन्छ, अहिले प्रत्यक्ष लाइभमा जुन हुनुहुन्छ,
हजुर
उहाँलाई चाहिँ भेट्न थाना पनि पुगेको रहेछ।
हजुर
सरलाई पनि सोद्धा हुन्छ अहिले।
सर सुन्दै हुनुहुन्छ?
हजुर हजुर,
अब यति बेला स्थानीयको प्रत्यक्ष कुरा पनि तपाईँलाई सुनायौँ, अनुसन्धानप्रति उहाँहरूको विश्वास र यो घटनालाई लिएर जुन किसिमले दबाव, जुन किसिमको डर त्रास धम्की देखाइरहेको स्थिति छ, अनुसन्धान प्रभावित हुने उहाँहरूले शङ्का गरिरहँदा कहीँ कतै तपाईँहरू पनि प्रभाव दबावमा परिरहनु भएको छ कि सर? के हो सर यस्तो अवस्था छ?
त्यस्तो हुँदैन, प्रभाव दबावमा पर्ने भन्ने कुरै हुँदैन यस्तो संवेदनशील घटनामा। यस्तो सामान्य झगडाको कुरा त होइन नि त यो त।
हजुर
यहाँ मुद्दा दर्ता भएर अघि बढिसकेको अवस्था छ तत्कालै।
हजुर,
अब उहाँहरूले असुरक्षा भयो भने सुरक्षा माग गर्नु पर्यो, त्यसको लागि होइन, उहाँको सुरक्षाको लागि के कसो गरिदिनु पर्ने हामी त्यो पनि गरिहाल्छौँ।
सामान्य घटना नभएकै हिसाबले कहीँ कतै दबाव आउने कुराहरू आयो कि भन्न खोजिएको सर? हजुर त्यसो भए अब जुन किसिमको घटनाको यो ग्राफ बढिरहेको छ मोरङमा, मोरङ पनि छोरी चेलीहरूका लागि पछिल्लो समय असुरक्षित बन्दै गएको हो त?
अब म एउटा इलाकाको इन्चार्ज हो, अघि एउटा यो जिल्लाको एउटा सानो इलाकाको इन्चार्ज हो।
हजुर हजुर
अब इलाकाको विषयमा मेरो एरियाभित्र घटेका घटनाहरूको अनुसन्धान गर्ने जिम्मेवारी मेरो हो।
हजुर
अब जिल्लाभरिको सबै कुरा त मसँग डिटेल हुँदैन।
हजुर।
अब आफ्नो एरियाभित्र परेका जस्तोसुकै चाहिँ चेलीबेटी विरुद्धका अपराधको सफल रूपमा अनुसन्धान गर्ने दायित्व मेरै हो र त्यसमा म लाग्छु। त्यसमा कसैले चाहिँ अब त्यसमा शङ्का गर्नुपर्ने अथवा अविश्वास गर्नुपर्ने केही छैन।
हस्, समय र जानकारीका लागि धन्यवाद सर। तपाईँसँग थप जानकारी लिनेछौँ र जुन हिसाबले स्थानीयले यो अनुसन्धानलाई लिएर शङ्का उपशङ्काहरू उब्जाएका छन्, यो स्थितिको सृजना नहोस् र दोषीलाई कडाभन्दा कडा कारवाही गर्न तपाईँहरूको अनुसन्धान सक्रियताका साथ अगाडि बढोस् सर, यही कामना गर्न चाहन्छौँ। धेरै धेरै धन्यवाद। विष्णुजी, सुन्दै हुनुहुन्छ मलाई?
हजुर हजुर सर, हजुर सर, सुनिरहेको छु सर।
जुन हिसाबले हजुर उहाँले जुन हिसाबले बताउनु भएको छ, यसलाई लिएर शङ्का उपशङ्का शङ्का गर्नुपर्ने कुनै पनि किसिमको ठाउँ छैन भनेर भन्नुहुन्छ, के भन्न चाहनुहुन्छ तपाईँ एक स्थानीय भएको हिसाबले?
हजुर, म त उहाँ सरले अहिले नै प्रत्यक्ष भनिसक्नु भएको छ होइन कि म एउटा जिल्लाको कुनै इलाका प्रहरीको इन्चार्ज मात्र हो, जिल्लाभरिको होइन भन्ने जुन कुरा गर्नुभएको छ नि, एकदम सही हो।
हजुर हजुर
किनभने उहाँलाई सबै कुराको त डिटेल्स थाहा हुँदैन नि त, उहाँलाई त डिटेल्सै थाहा हुँदैन नि त यो बारेमा वास्तवमा के छ के छैन भनेर उहाँलाई थाहा हुँदैन।
हजुर।
आफ्नो इलाकाभरिको मात्रै त्यो भन्न सकिन्छ। मेरो पनि त्यहाँ विश्वास म भन्न चाहेँ।
हस्, समय र जानकारीका लागि तपाईँलाई पनि धेरै धेरै धन्यवाद। विशेष गरी यो घटनालाई लिएर हामी विस्तृत रूपमा फलोअप गर्नेछौँ र विशेष गरी हामी प्रमुख जिल्ला अधिकारीज्यूलाई पनि टेलिफोन सम्पर्क गर्ने कोसिस गरिरहेका छौँ। यो विषयलाई लिएर हामी सिडिओ साहबसँग पनि यस विषयमा जानकारी लिनेछौँ, किनभने स्थानीयहरू यति बेला धरनाका लागि भन्दै जिल्ला प्रशासन कार्यालयमा पुगेको स्थिति छ। मोरङको स्थिति तनावपूर्ण बनेको स्थिति छ, किनभने यसरी अपहरणपछि बलात्कृत हुन पुगेकी छिन् एक छोरी एक चेली, जुन श्रृङ्खला पछिल्लो समय मोरङमा बढ्दै गएको छ। यसअघि पनि एक चेलीलाई नसालु पदार्थ खुवाएर बलात्कार गरिएको स्थिति थियो। यति बेला हामीसँग टेलिफोन सम्पर्कमा जोडिनु भएको छ कोषहरि निरौला, जो मोरङका प्रमुख जिल्ला अधिकारी हुनुहुन्छ। कोषहरि निरौला, सिडिओ साहब, स्वागत छ यहाँलाई कार्यक्रममा।
हस्, धन्यवाद सर।
अब यति बेला स्थानीयहरू जो अपहरणपछि बलात्कृत भइन् एक बालिका, उहाँको विषयलाई लिएर स्थानीयहरू पनि जिल्ला प्रशासन कार्यालयमा रहेका छन्। के भइरहेको छ सर यो घटनाको विषयमा अलिकति केही बताउनुहुन्छ?
होइन, यसको बारेमा हामीले छानबिन गरिरहेका छौँ, प्रहरीले अनुसन्धान गरिरहेको छ होइन।
हजुर हजुर
जो व्यक्ति आरोपित व्यक्तिहरू छन् तिनीहरू भारततर्फ भागेको भनेर हामीलाई जानकारी आएको छ होइन।
हजुर।
अहिले त्यसमा सम्बन्धमा प्रहरीले अनुसन्धान टोली बनाएर आवश्यक कारवाही गरिरहेको छ।
यसको अनुसन्धान कसरी अगाडि बढिरहेको छ सर? किनभने धेरै स्थानीयहरूलाई त्यहाँ धम्की पनि आइरहेको छ, कहीं कतै राजनैतिक रूपमा दबाब पनि आइरहेको छ भन्ने कुराहरू आइरहेको छ।
त्यो होइन, मलाई त्यहाँ जानकारी गराउनु भएको थियो उहाँहरूले, धम्की आयो यसरी भनेर होइन।
हजुर
त्यसको बारेमा हामी गम्भीर छौँ, हामी उहाँहरूलाई सुरक्षा व्यवस्था मिलाउँछौँ र सँगसँगै त्यो गम्भीर त्यसरी धम्की दिने व्यक्तिहरूलाई कानुनी दायरामा ल्याउने प्रयास गरिरहेका छौँ, गर्छौँ।
सिडिओ साहब, अब यो घटना भएको 3 दिन बितिसकेको छ, अनुसन्धान पनि भइरहेको छ भनेर भनिएको स्थिति छ, आरोपीहरू भारततर्फ जानुभएको स्थिति छ। अब उहाँहरू कहिलेसम्म नियन्त्रणमा आउन सक्नुहुन्छ सर? के छ सर यो अनुसन्धानको सक्रियता अलिकति कम भएको हो कि कहाँ चुक्दैछौँ हामी?
होइन, त्यस्तो सक्रियता कुनै कमी भएको अवस्था छैन, हामी गरिरहेका छौँ।
हजुर
अब भारततर्फ भागेर गएका व्यक्तिहरूको पहिचान गरेर अब आपसी समन्वयमा हामी त्यो व्यक्तिहरूलाई कानुनी दायरामा ल्याउँछौँ, ल्याउने प्रयास गरिरहेका छौँ।
सर, व्यक्ति त पहिचान भइसकेको छ होइन?
छ, सम्बन्धित व्यक्ति हुन् भनेर जानकारी हामीलाई आएको छ।
स्थानीयहरूले उनै व्यक्ति हुन् भनेर तपाईँहरूलाई भनी पनि रहनु भएको छ। तिनै व्यक्तिहरू अहिले भारतमा फरार छन् होइन त?
हजुर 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 हजुर।
उहाँहरूलाई खोजीका लागि के समन्वय भइरहेको छ सर अब भारतमा?
होइन, हामीले आवश्यक होइन सर, अब यो अनुसन्धानका प्रक्रियामा के के भन्ने कुरा भएन, हामी अनुसन्धान प्रक्रियामा निरन्तर रूपमा लागिरहेका छौँ, एकदम सघन रूपले लागिरहेका छौँ।
हजुर हस्, थप जानकारी हामी आगामी दिनमा लिनेछौँ। तपाईँलाई समय र जानकारीका लागि धेरै धेरै धन्यवाद। दर्शकहरू, छोटो कुराकानी गऱ्यौँ सिडिओ साहबसँग, किनभने स्थानीयहरू अहिले त्यहाँ जिल्ला प्रशासन कार्यालयमा धरना दिन पुगेका थिए। जो आरोपित व्यक्तिहरू छन्, जसलाई स्थानीयले प्रत्यक्ष रूपमा मोटरसाइकलमा अपहरण गरेर लगिरहेको अवस्थामा देखेका थिए, ती व्यक्तिहरूको किटानी गर्दा पनि यति बेला प्रहरीले नियन्त्रणमा लिन सकिरहेको स्थिति छैन, किनभने प्रहरीले बताएअनुसार ती व्यक्तिहरू भारततर्फ रहेको, फरार रहेको भन्ने किसिमको जानकारी दिएको छ। यद्यपि अनुसन्धान भइरहेको बारे जानकारी प्राप्त भएको छ, तर आज 3 दिन बितिसकिसकेको छ। यो अनुसन्धान कति दिनसम्म लम्बिने हो थाहा छैन, तर स्थानीयहरू धरना दिन विवश छन्। स्थानीयहरूलाई डर त्रास धम्की दिएको स्थिति छ। जो बालिका बलात्कारको शिकार बनिन् ती व्यक्ति, ती बालिका यति बेला माइती नेपालको सेफ हाउसमा छटपटाइरहेकी छिन् र उनको परिवार न्यायको पर्खाइमा छ। यस विषयलाई लिएर हामी विस्तृत रूपमा फलोअप गर्नेछौँ। यति बेला हामीसँग कोही स्थानीय जोडिने क्रममा हुनुहुन्छ, मलाई जानकारी प्राप्त भएअनुसार उहाँको गुनासो पनि सुन्छौँ हामी। आज विविध विषयहरू रहेका छन् र अन्य विषय पनि हामीसँग कार्यक्रममा समावेश छन्। र यति बेला कोही दर्शक हामीसँग जोडिनु भएको बारे मलाई जानकारी प्राप्त भएको छ। नमस्कार, कहाँबाट को बोल्दै हुनुहुन्छ? हजुर नमस्कार, कहाँबाट को बोल्दै हुनुहुन्छ?
हजुर, म धादिङ सुनत बजार जलकिनीबाट प्रेमबहादुर गुरुङ।
प्रेमबहादुर गुरुङ धादिङबाट भन्नुभयो होइन?
हजुर हजुर।
प्रेमजी, के समस्यामा पर्नुभयो, के जिज्ञासा थियो यहाँको?
यो मेरो अब त्यहाँ होटलमा अब खाना खुवाएको पैसा, यो बाटोको काम गर्दा खुवाएको पैसै दिएन भने लास्टमा।
हजुर, बाटोमा काम गर्ने व्यक्तिलाई तपाईँले होटलमा खाना खुवाउनु भयो,
हजुर
पैसा पाउनु भएन?
हजुर।
कसले दिनुपर्ने थियो पैसा?
त्यो पैसा त अब त्यो बाटोको अध्यक्षहरूले दिनुपर्ने हो, त्यो जो सन्दीप सिन्जली,
बाटो कुन निकाय मार्फत बनिरहेको थियो? वडा कार्यालय हो कि अथवा अन्य स्थानीय तह अथवा अन्य कुनै परियोजना मार्फत थियो, के थियो?
यो नगरपालिका मार्फत होला।
नगरपालिका मार्फत।
हजुर।
अनि कतिजनालाई खाना खुवाउनु भएको? एकजनालाई मात्र खाना खुवाउनु भएको थियो कि अथवा जति पनि बाटो बनाउने कामदारहरू थिए उहाँहरूलाई सबैलाई खाना खुवाउनु भएको के हो?
कहिले कहिले दुई तिनजना पनि हुन्थ्यो, कहिले 10-12 जना पनि हुन्थ्यो।
कति छ तपाईँको लिनुपर्ने रकम, कुल रकम कति छ नगरपालिकाबाट?
94,445 रुपियाँ।
कति भन्नुभयो?
94,445।
96,000,
94,000।
94,000, 94,000 बढी।
हजुर हजुर।
अनि तपाईँले बिल भुक्तानी गर्नुभयो होला नगरपालिकामा, के भन्छ नगरपालिका?
अब त्यहाँ नगरपालिकामा होइन, अब मैले त अब त्यो अरू त्यो बाटोको अध्यक्षहरूलाई,
ए, उपभोक्ता समितिको अध्यक्षलाई दिनुभयो।
हजुर, समिति अध्यक्षहरूलाई दिएको खाना चाहिँ
धादिङको कुन नगरपालिका भन्नुभएको थियो तपाईँले? एकपटक नगरपालिका भन्नुहोस् त, हामी सम्बन्धित नगरपालिकाका प्रतिनिधिलाई टेलिफोन सम्पर्क गरेर प्रत्यक्ष रूपमा तपाईँको समस्या समाधान गर्ने कोसिस गर्नेछौँ। एकपटक भन्नुहोस् त, उहाँ तपाईँले बताएअनुसार धादिङको कुन नगरपालिका हो?
सुनौलो बजार,
के भन्नुभयो?
सुनौलो
नगरपालिकाको नाम के भन्नुभयो प्रेमजी?
नगरपालिकामा। हजुर,
नगरपालिकाको नाम बताउनुहोस् न।
सुनौलो बजार भन्नुमा सुनौलो बजार हो,
धुनीबेसी नगरपालिका?
धुनी बेसी होइन, धादिङ बेसी,
धुनीबेसी नगरपालिका हो त?
धादिङ बेसी।
धादिङबेसी एउटै हो, नीलकण्ठ नगरपालिका त होइन नि?
हजुर, हो, नीलकण्ठ नगरपालिका हो।
नीलकण्ठ नगरपालिका, एक्ज्याक्टली, ठिक छ।
हजुर।
नीलकण्ठ नगरपालिकाका सम्बन्धित व्यक्तिहरूलाई टेलिफोन सम्पर्क गर्नका लागि म अनुरोध गर्न चाहन्छु हाम्रो टिमका साथीहरूलाई। यति बेला प्रेमजीले आफूले बाटो बनाउने कामदारहरूलाई खाना खुवाए बापत रकम नपाएको बारे गुनासो गरिरहनु भएको छ। हामी अनुरोध गर्न चाहन्छौँ। प्रेमजी, हामी सम्पर्क गर्ने कोसिस गरिरहेका छौँ। यो नगरपालिकाका मेयर साहबहरूले के भन्नुभयो त तपाईँलाई बिल बुझाएर तपाईँले पैसा लिन जाँदाखेरि?
अब तपाईँले पहिले अब लिनुपर्ने, अब त्यहाँ पहिले अब के भन्नु भएन, त्यो अब पछि अब त्यहाँ अब कसरी दिने पैसा भनेर भने, अनि त्यो अध्यक्षलाई भन्दा अब अध्यक्षलाई त्यहाँ मेन खाना खानेहरूलाई सोद्धा चाहिँ अब त्यहाँ पैसा काट्यो, पैसा पुगेन, कहाँबाट दिने पैसा भनेर भन्छ।
हजुर, उपभोक्ता समितिको अध्यक्षको नाम के बताउनु भयो तपाईँले?
सन्दीप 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 सिन्जली, सन्दीप
सन्जु सिन्जाली।
सन्दीप सिन्जली।
ठिक छ, यति बेला हामीले टेलिफोन सम्पर्क गर्ने कोसिस त गरिरहेका छौँ, तपाईँको समस्या समाधान हुन्छ कि भन्ने अपेक्षा गरौँ। यति बेला हामी कोसिस गरिरहेका छौँ आफ्नो तर्फबाट। धादिङ नीलकण्ठ नगरपालिकाका मेयर साहबलाई हामी टेलिफोन सम्पर्क गरेर उहाँको ध्यान आकर्षण गराउने कोसिस गरिरहेका छौँ। यद्यपि उहाँले टेलिफोन उठाइरहनु भएको छैन प्रेमजी, उहाँले फोन उठाइरहनु भएको छैन, सम्बन्धित व्यक्तिले फोन उठाउनु भएको छैन। यद्यपि अफ एयरमा पनि हामी तपाईँको समस्याबारे उहाँलाई बताउनेछौँ, तपाईँको समस्या उहाँलाई राख्नेछौँ। अहिलेका लागि समय र जानकारीका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्।
दर्शकहरू, यसरी हामी प्रत्यक्ष रूपमा लाइभ समाधान गर्ने कोसिस गर्दछौँ, तर सम्बन्धित निकायका व्यक्तिहरूले हाम्रो टेलिफोन उठाउनु भएको छैन। यद्यपि मलाई जानकारी प्राप्त भएअनुसार उहाँले फोन उठाउनु भएको छ भर्खरै। नीलकण्ठ नगरपालिकाका मेयर हाम्रो टेलिफोन सम्पर्कमा आउनु भएको छ। उहाँसँग हामी कुराकानी गर्छौँ। भीम प्रसाद ढुङ्गाना हाम्रो प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। मेयर साहब, स्वागत छ यहाँलाई कार्यक्रममा।
हजुर,
मेयर साहब सुन्दै हुनुहुन्छ?
सुन्दैछु हजुर।
हजुर, एकजना स्थानीयको गुनासो आइसके पछाडि तपाईँलाई हामीले सम्पर्क गऱ्यौँ। विशेष गरी प्रेम बहादुर गुरुङ जो हुनुहुन्छ, उहाँले बाटो बनाउने कामदारहरूलाई खाना खुवाए बापत जुन रकम पाउनु पर्ने थियो नगरपालिकाबाट 96,000 बढी रकम नपाएको बारे उहाँले गुनासो गरिरहनु भएको छ। यसबारे यहाँलाई जानकारी छ मेयर साहब?
प्रेमबहादुर गुरुङ भन्ने कहाँको,
प्रेम बहादुर गुरुङ, प्रेमजी सुन्दै हुनुहुन्छ मलाई?
हजुर सुनेको
मेयर साहबलाई यति बेला
कति नम्बर वार्डको, कुन टोलको, के विषयको रकम हो भन्नुहोस् त।
हस् हस् ठिक छ मेयर साहब, एकैछिन धैर्य गर्नुहोस्। प्रेमजी सुन्दै हुनुहुन्छ?
म गर्छु।
छु।
ल बताउनुहोस् त, मेयर साहबलाई बताउनुहोस् त, तपाईँ कति नम्बर वडाबाट हो अनि कहाँको बाटोको हो, तपाईँले रकम यो नपाउनु भएको, यसबारे समग्र बताउनुहोस् त।
यो भैरवी जल्किनी
प्रेमजी बताउनुहोस्, मेयर साहबलाई आफ्नो गुनासो राख्नुहोस् त।
हजुर हजुर,
त्यो सर, जल्किनी भैरवी हुँदै जल्किनी खनेको त्यो अब त्यो 50 लाखको बजेट थियो नि,
त्यो वार्डको बजेट हो कि नगरपालिकाको त्यहाँ बजेट हो? कोसित एग्रिमेन्ट गर्नु भएको छ तपाईँले?
त्यो अब खाना खुवाएको त अब त्यो सन्दीप सिन्जालीलाई भएको त्यो धादिङको।
होइन होइन, त्यो सुन्नु न, खाना खुवाएको मतलब भएन। तपाईँले सम्झौता गरेपछि त्यो मेजर प्राविधिकहरू गएकै छैन। तपाईँले नगरपालिका आएर सम्झौता गरेपछि त्यसको डकुमेन्टहरू पेस गर्नु भएकै छैन, त्यसको लागि अनुगमन गएकै छैन, होइन? यदि तपाईँले सम्झौता गरेको कागज लिएर आउनुहोस्, नपाउनु भएको भए मलाई एकल फोन गर्नुहोस्।
हजुर
अहिलेसम्म एकल फोन पनि गर्नु भएन। अब मलाई जम्मै योजनाहरू कन्ठ हुँदैन।
हस् हस् मेयर साहब ठिक छ, ल ठिक छ।
हजुर,
प्रेमजी सुन्दै हुनुहुन्छ?
हजुर सुनेको।
मेयर साहबलाई तत्काल गएर भेट्नुहोस्, तपाईँ आफ्नो समस्या राख्नुहोस्, मेयर साहबले तपाईँको समस्याको सम्बोधन गर्नुहुनेछ है त।
तपाईँ मलाई भेट्न आउनुहोस्, म नगरपालिकामा छु, होइन? तपाईँ भोलि 10 बजी।
हजुर
एकपटक भेट्नुहुन्छ मेयर साहबलाई गएर?
हजुर हुन्छ।
हस्, तत्काल गएर भेट्नुहोस्, तपाईँको समस्याको समाधान हुनेछ। हामीले उहाँको ध्यान आकर्षण गराइसकेका छौँ र मेयर साहबलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। दर्शकहरू, कार्यक्रम कल 24 मा छौँ हामी। विविध विषयहरू रिपोर्ट प्रसारण गर्दा गर्दै आम सर्वसाधारणका समस्याहरू फोन मार्फत, भाइबर मार्फत हामी सुन्ने कोसिस पनि गर्दछौँ। यति बेला हामी एउटा अर्को रिपोर्ट यहाँहरू समक्ष प्रस्तुत गर्न गइरहेका छौँ। कोरोना महामारीको जोखिम नियन्त्रणका लागि लगाइएको लकडाउन हटे पनि देशभरका धेरै विद्यालयहरूमा लगाइएको बन्दाबन्दी अझैसम्म हटेको छैन। विभिन्न जिल्लामा केही विद्यालयहरू खुलेका छन्। ती विद्यालयहरूमा छुटेका विद्यार्थी सिकाइ र पढाइ धीमा गतिमा अघि बढिरहेको छ। तर यस्तो अवस्थामा केही समय अघि मात्र खुलेको महोत्तरीको एक विद्यालयका शिक्षकहरू भने पुष्पकमल दाहाल प्रचण्ड र माधव कुमार नेपाल पक्षको नेकपाले आयोजना गरेको विरोध सभामा भाग लिन काठमाडौँ हिँडेपछि विद्यालयको पठन पाठन नै ठप्प भएको छ। अभिभावकहरूले विद्यालयमा लकडाउनपछि राम्रो अध्यापन नभएको गुनासो गर्दै आएको समयमा शिक्षकहरू नै पार्टीको झन्डा बोकेर काठमाडौँ हिँडेपछि विद्यार्थीहरूको गिजोलिएको अध्ययनमा समस्या थपिएको छ। महोत्तरीबाट टिभी जर्नलिस्ट ललन मण्डलले पठाएको यो रिपोर्ट हेर्नुहोस्।
बर्दिवास नगरपालिका 7 प्रेमनगर स्थित राष्ट्रिय माध्यमिक विद्यालयका शिक्षकहरू नेकपा प्रचण्ड माधव नेपाल समूहको प्रदर्शनमा सहभागी हुन काठमाडौँ पुगेपछि पठन पाठन ठप्प भएको हो। प्रधानाध्यापक रामसेवक महतो जुलुसमा सहभागी हुन काठमाडौँ पुगेको कार्यालय सहयोगी गंगा तिवारीले बताए।
हेड सर जानुभएको छ बाहिर।
कहाँ बाहिर जानुभएछ?
बाहिर
तपाईँलाई जानकारी गराएर गयो होला विद्यालयमा जुलुसमा
जानुभएको छ, जुलुसमा जानुभएको छ, जुलुसमा।
प्रधानाध्यापक महतोले पनि आफू काठमाडौँ आएको फोनमा स्वीकारे, तर के कामले काठमाडौँ पुगेको जिज्ञासामा उनले केही पनि बोलेनन्। शिक्षकहरू काठमाडौँमा काम छ भनेर हिँडे। कोरोना महामारीका कारण यसै त पढाइ ढिलो सुरु भएको अवस्थामा शैक्षिक सत्र सकिनै लाग्दा शिक्षकहरूको यो शैलीले बाँकी अध्ययन सकिने सम्भावना कम बनेको छ। काठमाडौँ किन गए धेरैलाई यो विषय थाहा दिएको थिएन, तर शिक्षकहरूले काठमाडौँको सडकमा नाराबाजी गर्दै हिँडेको फोटो फेसबुकमा पोस्ट गरेपछि प्रचण्ड नेपाल समूहको विरोध सभामा सहभागी हुन उनीहरू काठमाडौँ पुगेको पुष्टि भयो। फोटो हाल्ने शिक्षकहरू थिए शिक्षक राजवीर महतो र गोविन्द शाह।
छुट्टी भयो।
और लोग सब जाइ छलै तऽ हमहूँ सब।
प्रधानाध्यापक महतो सहित 3 शिक्षक 2 दिनदेखि अनुपस्थित भएका कारण पठन पाठन नै ठप्प रहेको विद्यार्थीहरूले बताएका छन्। कोरोना संक्रमणका कारण लामो समयदेखि विद्यालय बन्द रह्यो, तर अहिले सञ्चालनमा आए पनि शिक्षकहरूले चरम लापरवाही गरिरहँदा पनि स्थानीय सरकार भने मौन बनेको छ।
शैक्षिक सत्र सकिन लाग्दा पनि विज्ञान विषयको एउटा पाठ पनि पढाइ नभएको विद्यार्थीहरू बताउँछन्।
जहिले सर आउनुहुन्छ भने हुन्छ, आउनुहुन्न भने हुँदैन।
कक्षा 10 मा अध्ययनरत छात्रा कविता महतोले शिक्षक अभावमा विज्ञान र लेखा विषयको पढाइ नै नभएको बताइन्। उनले शिक्षक हुँदा पनि पढाइमा ध्यान नदिएको गुनासो न्यूज 24 टेलिभिजनसँग यसरी गरिन्।
हाम्रो त त्यति मात्र भन्नु छ कि सरलाई कि साइन्सको टिचर छैन। अब त्यो हेड सरले नै सोच्नुहुन्छ कि कहाँबाट टिचर ल्याउने नल्याउने, त्यो स्कुलको समिति के के छ तिनीहरूले नै भन्नुहुन्छ कि कहाँबाट टिचर ल्याउने नल्याउने।
विद्यालयका शिक्षकहरू चरम लापरवाही गर्ने गरेको स्थानीय पञ्चु शाहले बताए। उनले अधिकांश विद्यार्थी विद्यालयको छुट्टी हुने समय अगावै घर पुग्ने गरेको बताए। अर्का स्थानीय होरिल यादवले विद्यालयको गुणस्तर सुधार गर्न मेयर विदुर कार्कीलाई अनुरोध गरेको, तर उनले वास्ता नगरेको गुनासो गरे।
आवाज पटक पटक अहाँके उठबैत एलियै, पटक पटक कहैत एलियै मास्टर सबके, लेकिन सुधरऽवला नहि। हमरा सबके।
शिक्षा मंत्री छलखिन ने हमरा सबके एक सभासद गिरिराज मणि पोखरेल आ तकर बाद मेयर साहेब, हम हुनका सबके कहै छियै अगर नहि अपने सबके ई शिक्षा नहि चाही तऽ अपने सब स्कूलके तोड़ि दियौ, हटा दियौ, आ नहि अगर शिक्षा चाही तऽ एहन झोले कार्यकर्ता अहाँ सब पोसि कऽ रखै छी ने, एहन झोले कार्यकर्ता पोसि कऽ राखत अहाँ सबके काल्हिके दिन अहूँ सबके नहि नीक हैत।
विद्यालयका शिक्षक कमलेश यादव भने जनशक्ति अभावका कारण विद्यालयमा पठन पाठन प्रभावित भइरहेको बताउँछन्। उनले मावि तहमा शिक्षकको अभाव रहेको र विद्यालय व्यवस्थापन समिति नहुँदा सुधार गर्न समस्या भएको बताएका छन्।
हामीसँग मेन पावर त्यति छैन, त्यो कुरा पनि बुझ्नु पर्यो। जति मेन पावर छ त्यही हिसाबले मलाई लाग्छ मेरो हिसाबले सरहरूले यहाँ काम गरिरहनु भएको छ होइन।
शिक्षक अभावका कारण विद्यार्थीको अध्ययनमा असर परिरहेको बखत भएका शिक्षकहरू नै राजनीतिक पार्टीको झण्डा बोकेर हिँड्न थालेपछि विद्यार्थीको थप बिजोग भएको छ। विद्यालय जस्तो ज्ञानका मन्दिरका गुरुहरूको यो हरकत अवश्य पनि स्वीकार्य मानिँदैन।
दर्शकहरू, देशको शिक्षा क्षेत्रको हालत यस्तो छ। विद्यालयका शिक्षकहरू राजनैतिक पार्टीको झन्डा बोकेर प्रदर्शनमा सहभागी हुन्छन्, तर विद्यालयको पढाइ प्रभावित हुन्छ, विद्यालयको पढाइ ठप्प हुन्छ। विद्यालयको ढोका बन्द गरेर यति बेला काठमाडौँको प्रदर्शनमा सहभागी हुन राष्ट्रिय माध्यमिक विद्यालयका शिक्षकहरू उपस्थित भए र त्यस पछाडि उत्पन्न यो परिस्थितिलाई लिएर हामीले रिपोर्ट मार्फत यहाँहरूलाई देखाएका छौँ। लामो समयको लकडाउनका कारण विद्यालय प्रभावित बनेको थियो, शिक्षा क्षेत्र प्रभावित बनेको थियो। धेरै विद्यार्थीहरूले पढ्न पाएका थिएनन्, विद्यालय जान पाएका थिएनन्, तर लकडाउनको अन्त्य पछाडि बल्ल विद्यालय चलायमान बन्दै थियो। तर यसरी राजनैतिक पार्टीको झन्डा बोक्ने शिक्षक प्रधानाध्यापकहरूका कारण आफ्नो भिड बढाउनका लागि भनेर पार्टीको प्रदर्शनमा हिँड्छन्, तर विद्यालयको पढाइमा भने उहाँहरूलाई कुनै वास्ता छैन। भन्नका लागि विद्यालय शान्ति क्षेत्र भनिन्छ, तर विद्यालयमा चरम राजनीतिकरण हुने गरेका घटनाहरू बेला बखतमा बाहिरिने गरेको छ। शिक्षकहरू राजनैतिक पार्टीको सदस्य बन्छन्, राजनैतिक पार्टीको झन्डा बोकेर सडकमा नाराबाजी गर्छन्। विद्यालयमा पढाउने काम हो कि झन्डा बोकेर नाराबाजी गर्ने काम? यति बेला स्थानीयले धेरै प्रश्न गरिरहेको स्थिति छ र स्वयं विद्यार्थीहरू पनि प्रभावित बनेको स्थिति छ र अभिभावकहरूको गुनासो व्याप्त बढेको छ। यति बेला हामीसँग कुराकानीका लागि स्थानीय भोरिल यादव प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ, उहाँसँग थप कुराकानी गर्छौँ र त्यस पछाडि अन्य सम्बन्धित व्यक्तिहरूसँग कुराकानी गर्नेछौँ। भोरिलजी, स्वागत छ यहाँलाई कार्यक्रममा।
हजुर, धन्यवाद तपाईँलाई पनि।
हजुर, अब विशेष गरी राष्ट्रिय माध्यमिक विद्यालयको प्रसङ्गमा रहेर हामी कुराकानी गरिरहेका छौँ। यो विद्यालय बन्द गरेर पार्टीमा किन चाहिँ शिक्षकहरू सहभागी भए, यसबारे बताउनुहोस् त अलिकति, के रहेछ तपाईँ स्थानीय एक के थाहा पाउनुभयो तपाईँले?
सर यस्तो छ, उहाँहरू अब त्यो नेकपा कम्युनिस्ट पार्टीमा उहाँहरू लाग्नु भएको छ सरहरू।
हजुर हजुर
अनि सरहरू अब नेकपामा लागिसकेपछि उहाँहरूले अब त्यो यो हाम्रो गाउँकै स्थानीय उहाँहरू हुनुहुन्छ र उहाँहरूले अब मनमौजी हिसाबले अब पार्टीकै उहाँकै पार्टीको अब यहाँ भनेपछि बर्दिवास नगरमा उहाँको पार्टीको मान्छे जित्नु भएको छ, मेयर हाम्रो विदुर कुमार कार्कीज्यू, अनि वाडा पनि जित्नु भएको छ उहाँहरूले, प्रदेशमा पनि जित्नु भएको छ र क्षेत्रमा पनि जित्नु भएको छ।
हजुर हजुर
त्यही हिसाबले अब उहाँहरू अब कुन हिसाबले अब त्यो पार्टीको काममा जानुभयो, अब स्कुल बन्द, स्कुललाई ठप्प पारेर अब त्यो म त भन्न सक्दिनँ, अब उहाँहरूको कुरा हो, तर उहाँहरू पार्टीको कार्यकर्ता हो भनेर मलाई थाहा छ।
हजुर, जे पार्टीको कार्यकर्ता चाहिँ उहाँहरू हो।
हजुर हजुर।
ठिक छ, यसरी विद्यालय चाहिँ बन्द गर्न पाइएन नि त। कति दिन विद्यालय बन्द भएछ?
विद्यालय सर अब बन्द थिएन, विद्यालय खुलेकै थियो, तर विद्यार्थीहरू त्यतिकै खेलिरहन्छ सधैँ।
पढाइ सबै प्रभावित ठप्प थियो होइन त? शिक्षकहरू थिएन।
हजुर, शिक्षकहरू थियो, अलिकता दुई चारजना शिक्षकहरू हुनुहुन्थ्यो।
हजुर
त्यो गाउँको दुई तिनजना जुन शिक्षक हुनुहुन्छ नि, प्रधान अध्यापक रामसेवक महतोज्यू अनि हाम्रो राजवीर सर अनि सेवक गोविन्द सर, उहाँहरू जानुभएको थियो।
हजुर।
र हामी पटक पटक कुरा उठाउँदाखेरि अब स्थानीयको कुरा नसुनिकन आफ्नै हिसाबले अब मनमौजी गर्नुहुन्छ उहाँहरूले। अब उहाँहरूलाई भनिसकेपछि अब 5 वर्ष अब तिमीहरू अब हाम्रो पार्टीको सबैजना जिता छ, अब हामी यस्तै गर्छौँ भन्नुहुन्छ।
अब यति बेला यो बताउनुहोस् त भोरेलजी, विशेष गरी लकडाउनका कारण धेरै लामो समय विद्यालय बन्द भयो। लकडाउन पछि जुन हिसाबले विद्यालय खुल्यो नि, यो अवस्थामा त्यहाँ पढाइ सही तरिकाले भइरहेको छ कि छैन?
हजुर हजुर।
शिक्षकहरू आफ्नो ड्युटी सही तरिकाले पुरा गरिरहेका छन् कि छैनन्? के छ अवस्था बताउनुहोस् त।
होइन सर, त्यो जब लकडाउन अब खुलिसकेपछि तपाईँको जुन हाम्रो बाहिरको शिक्षकहरू आउनु भएको छ, उहाँहरू राम्रोसँग पढाइराख्नु भएको छ।
हजुर हजुर
जुन गाउँको हाम्रो शिक्षकहरू हुनुहुन्छ नि, उहाँहरूले आउनुहुन्छ आफ्नै हिसाबले आफ्नै तालले, अब मन लाग्यो पढाउने, नमन लाग्यो अब त्यतिकै अब जाने।
हजुर।
अब यहाँ हामी गाउँलेहरू त्यहाँ स्कुलमा गएर भन्दाखेरि वास्ता नगर्ने, अनि हामीहरूमाथि नै उल्टै आरोप लगाउने, हामीहरू भन्न जाँदा हामीहरूलाई नै उल्टै आरोप लगाउने, यहाँ पढाइ भइरहेछ हामीहरूलाई नै धाक धम्की लगाउने गर्नुहुन्छ।
अब माघ 28 गते नेकपा प्रचण्ड नेपाल समूहको प्रदर्शन जुन काठमाडौँमा थियो, यो प्रदर्शन यो आमसभामा विशेष गरी विद्यालयका प्रधानाध्यापक जो हुनुहुन्छ रामसेवक महतो लगायत अन्य शिक्षकहरू उपस्थित हुनुहुन्थ्यो।
हजुर
फोटो समेत भाइरल भएको स्थिति छ, फोटो समेत उहाँले फेसबुकमा हाल्नु भएको स्थिति रहेछ। विद्यार्थीहरूले कक्षा कोठामा शिक्षकलाई कुरे तर शिक्षक आमसभामा उपस्थित, यो अवस्था हो कि होइन बताउनुहोस् त?
हो सर, यो पक्कै हो र एकदम जायज कुरा हो।
पक्कै होइन त?
हजुर हजुर
हस्, यति बेला प्रधानाध्यापकज्यूलाई टेलिफोन सम्पर्क गर्नका लागि म अनुरोध गर्न चाहन्छु, जो हुनुहुन्छ राष्ट्रिय माध्यमिक विद्यालय महोत्तरीका प्रधानाध्यापक रामसेवक महतो, उहाँलाई फोन गर्नुहोला। निरन्तर रूपमा उहाँलाई फोन गरिरहनु भएको छ हाम्रो टिमका साथीहरूले, उहाँले फोन उठाइरहनु भएको छैन।
हजुर।
उहाँसँग हामी प्रत्यक्ष रूपमा यसको जवाफ लिनेछौँ। एक विद्यालयको प्रधानाध्यापक भइसके पछाडि, शिक्षक भइसके पछाडि विद्यार्थीहरूलाई पढाउनुको सट्टा पार्टीको कार्यकर्ता बनेर पार्टीको झन्डा बोक्न उहाँ काठमाडौँ उपस्थित हुनुभएको छ आमसभामा। तर विद्यालयमा हजुर बताउनुहोस् त।
सर हामी भन्दाखेरि, हामी गाउँले भन्दाखेरि गाउँलाई कुनै गाउँलेलाई कुनै वास्ता गरिरहेको छैन उहाँहरूले। उहाँहरूले आफ्नै मनमौजी हिसाबले जे मन लाग्छ उहाँहरूलाई त्यही गर्नुहुन्छ। जतिखेर पनि अब गाउँमा अब कुनै पञ्चायती भयो उहाँहरूले।
हस्, ठिक छ, एकैछिन होल्डमा रहनु होला। यति बेला हामीले सम्पर्कमा ल्याएका छौँ बर्दिवास नगरपालिका महोत्तरीका मेयर विदुर कुमार कार्की हुनुहुन्छ टेलिफोन सम्पर्कमा। मेयर साहब स्वागत छ यहाँलाई कार्यक्रममा। मेयर साहब स्वागत छ यहाँलाई कार्यक्रममा। मेयर साहब सुन्दै हुनुहुन्छ मलाई? मेयर साहब सुनिरहनु भएको छ? दर्शकहरू, उहाँले मेरो आवाजलाई सुनिरहनु भएको छैन, यद्यपि उहाँ हाम्रो लाइनमै हुनुहुन्छ। मेयर साहब सुन्दै हुनुहुन्छ? उहाँलाई पुनः एकपटक टेलिफोन सम्पर्क गर्नका लागि अनुरोध गर्न चाहन्छु, किनभने स्थानीय तह मातहत अहिले शैक्षिक संस्थाहरू निहित हुन्छन् र शैक्षिक संस्थाहरूमा यो किसिमको विकृति, यो किसिमको राजनीतिकरण, शिक्षकहरू प्रधानाध्यापकहरू आफै कुनै पार्टीको कार्यकर्ता बनेर विद्यार्थीको पढाइलाई प्रभावित पारिरहँदा स्थानीय तह के हेरेर बसिरहेको छ, यसले नियन्त्रण के गर्न किन गर्न सकिरहेको छैन, अनुगमन कतिको प्रभावकारी भइरहेको छ, बेला बेला अनुगमन गर्नुपर्ने हुन्छ। लकडाउन पछाडि विद्यार्थीहरू कतिको पढाइमा अभ्यस्त भइरहेका छन्, शिक्षकहरूले कसरी पढाइरहेका छन्, प्रभावकारी छ कि छैन विद्यालयको शिक्षा भन्ने सन्दर्भलाई लिएर स्थानीय तहले अनुगमन गर्नुपर्ने हुन्छ, दायित्व हो। किनभने स्थानीय तह अन्तर्गत जति पनि अहिले शैक्षिक संस्थाहरू छन्, विशेष गरी सामुदायिक विद्यालयहरू निहित हुन्छन्। मेयर साहब सुन्दै हुनुहुन्छ मलाई? मेयर साहब सुन्दै हुनुहुन्छ मलाई? मेयर साहब स्वागत छ यहाँलाई कार्यक्रममा। दर्शकहरू, उहाँ हाम्रो लाइनमै हुनुहुन्छ तर बोलिरहनु भएको छैन। मेयर साहब सुन्दै हुनुहुन्छ मलाई?
सुन्दैछु।
अहिले सुनिरहनु भएको छ?
हो, सुन्दैछु।
यहाँलाई स्वागत छ कार्यक्रममा।
धन्यवाद।
अब स्थानीय तह अन्तर्गत तपाईँहरू अन्तर्गत विशेष गरी जति जति पनि स्थानीय तहहरू छन्, तपाईँहरूको स्थानीय तह अन्तर्गत पनि सामुदायिक विद्यालयहरू निहित छन्। त्यो विद्यालयमा पढाउने शिक्षकहरू पार्टीको कार्यकर्ता बनेर झन्डा बोक्न काठमाडौँ आउँछन्, विद्यालय ठप्प पारिन्छ, पढाइ प्रभावित हुन्छ, तर तपाईँहरू गुणस्तरीय शिक्षा दिइरहेका छौँ भनेर नारा लगाउन थाक्नुहुन्न मेयर साहब, के हो यो?
होइन, हामीले शिक्षामा जे गरेका छौँ, बर्दिवास नगरलाई सोध्नु भयो नि तपाईँले।
हजुर हजुर हो
हो, हामीले यी सबै कुरामा ध्यान दिएका छौँ।
हजुर,
यो कहाँको समस्या हो होइन, मलाई त्यो किटान गरेर भन्न पर्यो।
यो हजुर तपाईँलाई म किटान गरेर भन्छु, बकैदा माघ 28 गते जुन नेकपा प्रचण्डको आमसभा थियो काठमाडौँमा, त्यो काठमाडौँको आमसभामा उपस्थित हुनका लागि प्रेमनगर स्थित जो बर्दिवास नगरपालिका वडा नम्बर 7 प्रेमनगर स्थित राष्ट्रिय माध्यमिक विद्यालयका शिक्षकहरू आमसभामा उपस्थित भए, जो विशेष गरी प्रधानाध्यापक हुनुहुन्छ रामसेवक महतो र सँगसँगै शिक्षक राजवीर महतो र गोविन्द शाह लगायत अन्य शिक्षकहरू आमसभामा पार्टीको झन्डा बोक्न हिँडे, तर विद्यार्थीहरू कक्षा कोठामा शिक्षक कुरेर बसे, शिक्षकहरू उपस्थित भएनन्, विद्यार्थीहरूको पढाइ प्रभावित भयो। यही भन्न खोजेको सर, तपाईँहरूको ध्यान, तपाईँहरूको अनुगमन कहाँ गयो सर?
ए होइन, म काठमाडौँ छु 27 गतेबाट।
ए तपाईँ काठमाडौँ हुनुहुन्छ?
यदि 27 गतेबाटै म काठमाडौँ छु।
हजुर
यदि यो बिचमा त्यो हुन पुगेको रहेछ भने म तुरुन्तै यसको इन्क्वायरी गर्छु।
सर, बकैदा भएको छ, हामीले रिपोर्ट नै प्रसारण गरेका छौँ। तपाईँलाई थप भिडियो फुटेजहरू उपलब्ध गराउनुपर्छ भने तपाईँको टेबलमा हामी पुर्याइदिन्छौँ सर। स्थानीय पनि हामीसँग प्रत्यक्ष रूपमा जोडिनु भएको छ, तपाईँकै गाउँका स्थानीय, तपाईँकै स्थानीय तहको स्थानीय हामीसँग जोडिनु भएको छ।
ओके,
भरेलजी सुन्दै हुनुहुन्छ? मेयर साहबलाई जानकारी गराउनुहोस् त, मेयर साहबलाई जानकारी गराउनुहोस् त एकपटक, त्यहाँबाट तपाईँले के भएको हो वास्तविकता।
ठिक छ, म बुझ्छु यो कुरा। ओके, हस्, मैले बुझ्छु भनिसकेँ एक कुरा। अर्को म मिटिङमा छु, 1 मिनट टाइम माग्नु भयो हो।
मेयर साहब नमस्ते।
म कुरा गर्छु तपाईँहरूसँग, यो कुरा मलाई बुझ्न दिनुहोस्, एकदम हार्डली कुरा गर्छु म।
मेयर साहब एकैछिन रोक्नुहोस् न, एकैछिन रोक्नुहोस् न, विद्यार्थीको, मेयर साहब एकैछिन रोक्नुहोस्, एक मिनट टाइम दिनुहोस्, किनभने विद्यार्थीको पढ दर्शकहरू उहाँले हाम्रो टेलिफोन काटिदिनु भएको छ। विद्यार्थीको भविष्यभन्दा उहाँलाई आफ्नो मिटिङ ठुलो भएको स्थिति छ।
सर म अलिकति हजुरलाई के जानकारी गराउन चाहन्छु भनेदेखि।
उहाँ आफै काठमाडौँमा छु भनेर भनिरहनु भएको छ। सम्भवतः उहाँ आफै पनि 27 गतेबाट यो आमसभामा सहभागी हुन आफै पनि आउनुभएको छ। उहाँ आउन पाउनुहुन्छ, त्यो आफ्नो ठाउँमा छ। तर यसरी एउटा विद्यालयको नेतृत्व गरिरहनुभएका प्रधानाध्यापक शिक्षकहरू जसले विद्यार्थीको भविष्य उज्जवल बनाउँछौँ, विद्यार्थीको भविष्य सुनिश्चित बनाउँछौँ, सुन्दर बनाउँछौँ भनेर प्रतिबद्धता व्यक्त गरेर विद्यार्थीहरूलाई पढाउँछन्, विद्यालयमा सरकारको सेवा सुविधा उपभोग गरेर जागिर खान्छन्, तर तिनै शिक्षकहरू पार्टीको झन्डा बोक्न आम सभामा उपस्थित हुन्छन्, तर विद्यार्थीहरू भने शिक्षकलाई, ती शिक्षकहरूलाई कक्षा कोठामा कुरेर बस्छन्, शिक्षक उपस्थित हुँदैनन्। यो किसिमको विडम्बना छ। यसबारे हामीले जानकारी गराउन खोज्दा मेयर साहबले हुन त यसबारे जानकारी पाउनु भएको थिएन भनेर भन्नुभएको छ। यद्यपि उहाँले जानकारी पाउनु भएको थियो वा छैन यसबारे हामी भन्न सक्दैनौँ, तर उहाँको मिटिङ यति बेला ठुलो भएको स्थिति छ। विद्यार्थीको भविष्यभन्दा, विद्यार्थीहरूको पढाइ प्रभावित हुनुभन्दा उहाँको मिटिङ बैठक यति बेला ठुलो भएको छ। उहाँले हामीलाई कुराकानी पुरा नभइकन फोन काटिदिनु भएको स्थिति छ। भोरेलजी सुन्दै हुनुहुन्छ मलाई?
हजुर सर, हजुर।
मेयर साहबलाई यसबारे जानकारी थियो कि थिएन?
मेयर साहब अब उहाँकै नगरपालिका उहाँकै वार्ड पनि छ, अब उहाँलाई कसरी थाहा हुँदैन? उहाँ पनि काठमाडौँ जानु भएको छ, सरहरू पनि जानुभएको थियो, उहाँ सँगै घुम्नु भएको थियो। मलाई लागिरहेको छ काठमाडौँ गइसकेपछि।
ए उहाँहरू सँगै हुनुहुन्छ, सँगै हुनुहुन्छ त्यसो भए नि त।
हजुर उहाँहरू सँगै, अब मलाई त लाग्छ यहाँ म त घरमै थिएँ, तर मलाई लागिरहेको छ उहाँहरू सँगै काठमाडौँमा भेटघाट पनि भएको छ।
हजुर,
अब मेयर साहबले अब मसँग कुरै गर्नु भएन, नभए म त मेयर साहबसँग सोध्थेँ। अब मेयर साहबले अब किन मसँग कुरा गर्नु भएन, ऊ त उहाँको कुरा हो।
तपाईँको कुरा पनि सुन्न चाहनु भएन, हाम्रो कुरा पनि सुन्न चाहनु भएन उहाँले।
हजुर हजुर।
हस्, ठिकै छ। यति बेला हामी टेलिफोन सम्पर्कमा ल्याउने कोसिस गरिरहेका छौँ। यति बेला हाम्रो टिमका साथीहरू जो हुनुहुन्छ, प्रधानाध्यापक रामसेवक महतो हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ। महतो सर, स्वागत छ यहाँलाई कार्यक्रममा। महतो सर, स्वागत छ यहाँलाई कार्यक्रममा।
हजुर, धन्यवाद।
सर कता हुनुहुन्छ यति बेला?
म सिन्धुली कट्दैछु त हजुर।
ए आमसभामा सहभागिता जनाएर पार्टीको झन्डा बोकेर तपाईँ फर्कँदै हुनुहुन्छ, बाटोमा हुनुहुन्छ?
आमसभा होइन, म सन्चो नभएर इलाजमा गएको थिएँ।
ओहो, के भयो सर?
यो असन्चो, जिउ असन्चो भएर आज 2 महिना लकडाउनको कारणले म
जिउ असन्चो भएर तपाईँ पार्टीको झन्डा बोक्न जानुभएछ सर, पार्टीको झन्डा बोक्न जानुभएछ। फोटो हेर्नुहोस् त, फोटो त एकदम क्याप्चर भएछ त।
त्यो अब कसले के भन्छन् त्यो कुरा मलाई थाहा छैन।
तपाईँको फोटोले चाहिँ के भन्छ यति बेला दर्शकहरूलाई देखाइरहेका छौँ।
मेरो फोटो होइन त्यो, कुन फोटो हो?
तपाईँको फोटो होइन,
होइन,
झुट नबोल्नुहोस् है सर, झुट नबोल्नुहोस्। तपाईँको फोटो बकैदा हामीले राम्ररी राम्ररी हेरिरहेका छौँ सर।
त्यहाँ हेर्नु न, राम्ररी हेर्नु, राम्ररी हेर्नुहोस्।
हामीले मात्र होइन, दर्शकहरूले पनि हेरिरहनु भएको छ, जति पनि दर्शक हुनुहुन्छ।
हो हो हो, म इलाजमा गएको, इलाजबाट फर्किँदैछु।
सर, तपाईँ एउटा विद्यालयको प्रधानाध्यापक भएर पार्टीको आम सभामा तपाईँ उपस्थित हुनुहुन्छ, पार्टीको झन्डा बोक्नुहुन्छ, पार्टीको कार्यकर्ता बन्नुहुन्छ, तर तपाईँलाई विद्यार्थीको पढाइ तपाईँलाई मतलब छैन।
सुन्नु न, अहिले सुन्नु न,
विद्यालयको पढाइलाई ठप्प पारेर तपाईँ यसरी आम सभामा सहभागी हुने सर।
सुन्नु न, अहिले म गाडीमा छु होइन, यो गाडीमा छु
सर यसको जवाब दिनुहोस्, यसको जवाब दिनुहोस्। तपाईँ गाडीमा हुनुहोस्, तपाईँ प्लेनमा हुनुहोस्, जहाँसुकै हुनुहोस्, विद्यार्थीको भविष्य यसरी तपाईँले अन्यलमा पार्न पाइँदैन। पढाइ प्रभावित पारेर, विद्यालय ठप्प पारेर तपाईँ पार्टीको झन्डा बोक्न काठमाडौँ आउने सर।
होइन, ठिकै छ, शान्त भएर कुराकानी गर्न पाइन्छ। तपाईँ अहिले कहाँबाट बोल्नुभएको?
न्यूज 24 टेलिभिजनबाट प्रत्यक्ष रूपमा प्रसारित भइरहेका छौँ। तपाईँको आवाज यति बेला धेरै दर्शकले, धेरै नेपाली दाजुभाइहरूले सुनिरहनु भएको छ। तपाईँ लाइभमा हुनुहुन्छ, आफू यसको जवाब संवेदनशील भएर दिनुहोला सर।
हजुर, ए म अहिले गाडीमा छु होइन,
सर आवाज दिनुहोस् न, तपाईँको आवाज सुनिरहेको छु, यसको जवाब दिनुहोस् न सर, यसको जवाब दिनुहोस् न सर।
सुन्नु न, मैले गाडीमा छु अहिले, गाडीमा भएको कारणले चाहिँ अहिले कुरै बुझ्न सकिराखेको छुइनँ।
सर तपाईँ यसको जवाब दिनुहोस् न, तपाईँको आवाज स्पष्ट हामीले सुनिरहेका छौँ।
ठिकै छ त, मैले बुझ्नु पर्यो नि त, मैले नबुझेर हुन्छ?
ल तपाईँलाई म सुन्छु, तपाईँ काठमाडौँमा एउटा पार्टीको झन्डा बोक्नका लागि विद्यालय बन्द गरेर किन आउनुभयो,
बुझे चाहिँ तपाईँको कुरा हो क्या त्यो,
किन उपस्थित हुनुभयो तपाईँ यसरी?
मैले बुझेँ त तपाईँको कुरा हो त्यो। म अहिले गाडीमा छु, अहिले त्यो सम्भव हुन सकेन क्या, म अहिले धेरै
सर तपाईँको कुरा भनेर नभन्नुहोस् न, यो कुरा होइन, यो तपाईँको विद्यार्थीको कुरा हो। तपाईँको जुन विद्यालयमा पढ्ने विद्यार्थी छन् उहाँहरूको अभिभावकको प्रश्न हो सर, यसको जवाब दिनुहोस्।
बुझेँ विद्यार्थीको हो, अहिले आएर चाहिँ म पनि स्कुलमै जाँदैछु, आएर हेर्नुहोस् न त, आउनुहोस् न, स्कुलमै आउँदा भइहाल्छ नि।
सर हाम्रा टिभी जर्नलिस्ट त्यही पुगेर त्यहाँ रिपोर्ट बनाउनु भएको छ सर।
ठिकै छ, विद्यालयमा आउँदा हुँदैन र तपाईँहरू?
एकैछिन होल्डमा रहनुहोस्, एकैछिन होल्डमा रहनुहोस्, अभिभावकको कुरा सुन्नुहोस्। भोरेलजी सुन्दै हुनुहुन्छ हामीलाई?
हजुर सर, हजुर।
बताउनुहोस् न, उहाँ त बिरामी भएर यति बेला असन्चो भएर उहाँ आउनुभएको रे, पार्टीको यो आमसभामा सहभागी भएको छैन, फोटो मेरो होइन भन्नुहुन्छ, के हो वास्तविकता बताउनुहोस् त।
अब उहाँले भनेको कुरा अब उहाँलाई के कसो छ उहाँलाई नै थाहा छ, तर यहाँ त हजुर तपाईँ गाउँमा अब जनमास पुरै हामी जम्मा गर्छौँ, अनि त्यो बिचमा हामी भन्न लगाउँछौँ उहाँलाई उहाँ कहाँ जानु भएको थियो भनेर।
हजुर हजुर
अब सबैजना अब यहाँको जुन हाम्रो यहाँ कार्यालय सहयोगी उहाँले नै भनिसक्नु भएको छ, जुलुसमा जानु भएको छ सर काठमाडौँ भनेर।
हजुर, प्रधानाध्यापकजी सुन्दै हुनुहुन्छ?
हेलो
सेवक सर सुन्दै हुनुहुन्छ?
हेलो,
सुन्दै हुनुहुन्छ? सुन्दै हुनुहुन्छ मलाई कि नसुने चाहिँ गर्नुभएको?
हजुर हजुर,
सर यस किसिमको नाटक नगर्नुहोस् न सर, तपाईँको नाटक यो अलिकति सुहाउँदो भएन सर, बकैदा नाटक गरिरहनु भएको छ, यो नसुने चाहिँ नाटक नगर्नुहोस्।
नाटक होइन, सुन्नुहोस् पहिला पहिला यो कुरा सुन्नुहोस्।
यसको जवाब दिनुहोस् सर, यसको जवाब दिनुहोस् प्लिज।
मैले बुझेँ त्यो अभिभावक त्यो अहिले भोलि यादव भन्ने जुन मान्छे बोलिराखेको छ नि, त्यो मान्छे नै मात्रै अभिभावक हो भन्ने कुरा होइन।
हजुर हजुर सर, अरू अभिभावक पनि तपाईँलाई प्रश्न सोध्नका लागि तपाईँको गाउँमा कुरेर बसेका छन्।
म त्यसरी बुझ्छु है। उहाँले एउटा बोर्डिङ स्कुल सञ्चालन गरिराखेको, अनि त्यो एउटा रिसीबिसीको कारणबाट चाहिँ नि अहिले यो नेपाल सरकारको विद्यालयप्रति धावा बोलेको छ, अरू केही म देख्दिनँ।
सर म अलिकता उहाँलाई के भन्न चाहन्छु, उहाँ एउटा शिक्षित मान्छे, एउटा पढे लेखेको मान्छे हुनुहुन्छ, बुद्धिजीवी मान्छे हुनुहुन्छ र बोर्डिङ स्कुल उहाँहरूले राम्रोसँग पढायो भने
यदि सुन पहिले यहाँ, पहिले मेरो कुरा सुन, पहिले सुन यहाँ कुरा पहिले मेरो। यदि त्यही कुरा हो भने म आउँदै थिएँ, मसँग छलफल चाहिँ तिमीले गर्नुपर्छ कि पर्दैन थियो।
ठिक छ, ठिक छ, सुन्नुहोस् सेवक सर, सुन्नुहोस्, तपाईँको कार्यालय सहयोगीले बकैदा रूपमा बताउनु भएको छ र सँगसँगै जो हुनुहुन्छ शिक्षक राजवीर महतो र गोविन्द शाहले यति बेला फेसबुकबाटै तपाईँको फोटो हालिदिनु भएको छ सर, हेर्नुहोस् त, फोटो सामाजिक सञ्जालमा भाइरल बनिरहेको छ। तपाईँ त बकैदा एउटा प्रिन्सिपल भएर, एउटा प्रधानाध्यापक भएर, एउटा शिक्षक भएर हातमा झन्डा बोकेर तपाईँको फोटो फेसबुकमा आइसक्यो सर, तपाईँ म होइन भनेर नभन्नुहोस्।
त्यो ठिक छ, कसले के गरेको छ त्यो कसले के गरेको छ त्यो म बुझ्न सक्दिनँ। ठिकै छ, आएको छ, त्यो के के छ त्यो म अब हेरौँला बुझौँला। अहिले म 2 दिनदेखि आफै एकदम उमा छु
सर अलिकता म के भन्न चाहन्छु, उहाँ एउटा बुद्धिजीवी पढे लेखेको मान्छे हुनुहुन्छ उहाँ,
म।
हजुर
अनि उहाँले यस्तो कुरा जुन गर्नुभयो नि बोर्डिङ स्कुलको सञ्चालक भनेर, त्यसो भए मलाई नै फाइदा हुन्छ नि, बोर्डिङ स्कुल मेरो छँदै छैन।
हजुर
र उहाँलाई म भन्छु यदि उहाँ बोर्डिङ स्कुलको अब
ठिक छ, ठिक छ, सेवकजी सुन्दै हुनुहुन्छ? सेवकजी सुन्दै हुनुहुन्छ?
उहाँलाई म भन्छु
सुन्नु न, म
सर तपाईँ होइन होइन भनेर यो
बोर्डिङ स्कुल
अहिले त्यो सुन्नुहोस्, पहिला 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 सुन्नुहोस् पहिले मैले बुझेँ, त्यो बुझेँ मैले।
झुट बोल्ने काम नगर्नुहोस्, तपाईँको झुट पक्रिसकेको छ, मैले भनिहालेँ। तपाईँको फोटो समेत यति बेला फेसबुकमा आइसकेको अवस्था छ।
त्यो भोरिल यादवको जुन कुरा छ नि, यदि साँच्चै त्यो विद्यालयप्रतिको यदि त्यो कुरा हो भने मसँग आजसम्म चाहिँ त्यो शिक्षासँग चाहिँ सम्बन्धित चाहिँ छलफल विद्यालयमा गर्न आउनु पर्थ्यो।
सर उहाँको कुरा छोडिदिनुहोस् न, उहाँको कुरा छोडिदिनुहोस् न सर। सर त्यो
अहिलेसम्म चाहिँ विद्यालयमा शिक्षा कसरी सञ्चालन हुने, कसरी शिक्षा आज
आहा, त्यो त देख्यौँ, गजब देख्यौँ, त्यो त प्रष्टले देख्यौँ सर, त्यो त प्रष्ट देख्यौँ। तपाईँ महोत्तरीबाट झन्डा बोक्न काठमाडौँ आउनुहुन्छ, तपाईँ एउटा प्रधानाध्यापक भएर तपाईँको विद्यालयमा कसरी शिक्षा तपाईँले दिइरहनु भएको छ, विद्यार्थीले पढाइ कतिको गुणस्तरीय पाइरहेका छन्, गजबका साथ देखियो सर, गजबले प्रश्न भयो।
ठिक छ, ठिक छ, ल ठिकै छ। तपाईँहरूलाई सुन्नु न, तपाईँलाई भोरिल जसले सुन्नु न, बुझे।
भन्नुहोस् त, भन्नुहोस्। उहाँले पनि हाम्रो फोन काट्नु भएको छ। दर्शकहरू, यसरी विशेष गरी महोत्तरीबाट उहाँ एक विद्यालयको प्रधानाध्यापक तर झन्डा बोक्नका लागि काठमाडौँ आउनुभयो। विद्यालय 2 दिनसम्म ठप्प रह्यो, विद्यार्थीले पढ्न पाएनन्, कक्षा कोठामा बसेर शिक्षकहरूलाई कुरिरहे, तर विद्यालय जो विद्यालयका कक्षा कोठाहरू छन् त्यहाँ शिक्षक उपस्थित भएनन्, किनभने उनीहरू काठमाडौँको सडकमा यति बेला पार्टीको झन्डा बोकेर नारा घन्काइरहेका थिए सरकार विरुद्ध। यस किसिमको अवस्था छ। देशका सामुदायिक विद्यालयहरू स्थानीय तह निहित छन्, तर स्थानीय तहले पनि यसलाई नियन्त्रण अनुगमन प्रभावकारी रूपमा गर्न नसक्दा यसरी विद्यालयमा राजनीतिकरण बढ्दो छ र जसले गर्दा शिक्षकहरू पार्टीको भरौटे भएका छन्, कार्यकर्ता बनेका छन्, पार्टीको झन्डा बोक्छन्, तर उनीहरूलाई विद्यार्थीको पढाइको कुनै बेवास्ता वास्ता छैन। तर स्थानीय तहका प्रतिनिधिहरू गुणस्तरीय शिक्षाको नारा घन्काएर थाक्दैनन्। यस विषयलाई हामी आगामी कार्यक्रममा फेरि पनि फलो गर्नेछौँ। विशेष गरी जति पनि स्थानीय तहहरू छन्, हामी अनुरोध गर्न चाहन्छौँ सामुदायिक विद्यालयहरूमा भइरहेको यस किसिमको विकृति, विसङ्गति, राजनीतिकरणलाई नियन्त्रण गर्नका लागि र यसको प्रभावकारी ढङ्गले अनुगमन गर्नका लागि तदारुकता देखाउनुहोला र यस विषयमा गम्भीर बन्नुहोला, किनभने विद्यार्थीको भविष्यको कुरा यहाँ जोडिएको छ। उनीहरूको पढाइ यदि गुणस्तरीय हुन सकेन भने भविष्य पनि अन्यल हुन सक्छ। यसको जिम्मेवारी तपाईँहरूले लिनुपर्ने हुन्छ। त्यसकारण स्थानीय तहका जति पनि जनप्रतिनिधिहरू हुनुहुन्छ, पदाधिकारीहरू हुनुहुन्छ, उहाँहरूलाई आफू मातहत रहेका सामुदायिक विद्यालयको सही तरिकाले अनुगमन र निगरानी राख्नका लागि हामी यही रिपोर्ट मार्फत अनुरोध गर्न चाहन्छु भन्दै आजका लागि कार्यक्रमको निर्धारित समय सकिएको छ। कुनै आपद विपदमा पर्नु भएको छ भने टोल फ्री नम्बर १६६० ०११ 24 24, एनसेल नम्बर ९८०१५ ७24 24 र भाइबर नम्बर ९८८४० ०११ ०३७ मा कल गर्न सक्नुहुन्छ भन्दै आजका लागि कार्यक्रमबाट बिदा हुन्छौँ। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।